सही हो। Yo, what's welcome back to my channel MAZRZ, म गुरुङ र दिनको सुरुवात भइसकेको छ र first of all, where is this bad girl NC यहाँ छ। वाट्सअप एनसी, आज बिहानको हाम्रो क्वेट के हो? Quote of the day. Quote भनेको थाहा कि थाहा छैन? क्वेट अफ the day भन एउटा।
के भन्नु थाहै छैन।
जे भने नि म एउटा सिकाइदिन्छु है त, लाइफ is beautiful.
निश्चल दाइले भन्नु। Life is beautiful.
भोलिबाट तिमीले एउटा एउटा भन्नुपर्छ है त। आजको के अरे?
Life is beautiful.
Life is beautiful. जे भन्दै नि भन् त। ए तेरो ओ my God.
Morning shows the day. Morning shows the day.
लामा अहिले मर्निङ हो र?
होइन, त्यो अर्को सोध्छ। पहिला हाम्रो त्यो 10 क्लासमा हुँदा सरले लेख्थ्यो कि बोर्डमा।
अँ।
के अरे बिर्सेँ, यतिवटा आउँथ्यो कि मर्निङ सोज the day.
Life is beautiful जे भन्दै नि भयो त म चाहिँ। बाइक is life भन्दै नि भयो, जे भन्दै नि भयो त। लाइफ is beautiful म चाहिँ आजको लागि त्यही हो। कहाँ दुई तिनवटा भन्न थालेर झिलिमिली हुने हो र केटा होइन। कोइट अफ the day भनेको एउटा मात्र हुन्छ कि। ल यस्तो छ जिन्दगी यहाँ चाहिँ। हेर त्यसलाई फेरि आम्बो के भयो बाबु, रातो टिका भन्दै बसेछ। ल यस्तो छ जिन्दगी केटा हो। अब सुरु भयो दिन। केटा यता चाहिँ उलुलुले पारी गर्छ, हाट गर्दै बसेछ भने हामी चाहिँ यतापट्टि यो ट्याङ्की चाहिँ आज डेलिभरी छ क्यारे होइन। त्योभन्दा पनि पहिला चाहिँ हामीले चाहिँ यो चाहिँ लाग्छ कि लाग्दैन त नि आरएममा भनेर अलिकति थाहा छैन कि सिएक्स आरएममा के त्यो ट्राई गर्न जान लागेको, किनकि यत्तिकै पठाएर त भएन होइन। सुरुमा भेरिफाई त गर्नु पऱ्यो नि त। हामीले यो ट्याङ्की फेरि धेरै ल्याएको थिएन कि, अलिअलि मात्रै ल्याएको थियो, किनकि सुरुमा चाहिँ टेस्ट गर्नु पऱ्यो होइन। क्वालिटी चाहिँ एकदम बवाल छ होइन तिमीहरूको अरू बाहिर पाउने ट्याङ्कीहरूभन्दा। प्लस यसमा राम्रो भनेको चाहिँ ओरिजिनलवाला टिलक पनि सुरुमै आउँछ क्या तल चाहिँ। अनि राम्रोवाला खै के हो किन हो यो प्लास्टिक टालेको त्यो त थाहा भएन, तर यो चाहिँ ट्राई गर्नुपर्ने छ। मिल्छ भने मिल्छ, मिल्दैन भने अब केही न केही गरौँला होइन र। हो कसको बाइक हो यस्तो सेक्सी बनाएर बागमती रे। ओ my God, oh my God, oh my God, के छ भाइ यार आम्बो। ए भाइको बाइक पो रहेछ त तेरिका। ल केटा अब यो ट्याङ्की ओए हेरौँ त भाइ यो ट्याङ्की। ल केटा हो, ल त बुद्धि यताले हेरौँ यो।
ट्याङ्की हाल्ने र
होइन होइन, यो ट्राई यो पठाउनु लागेको के, ट्राई गरौँ भनेर। ल केटा ट्याङ्की चाहिँ यही हो हेर।
त्यही हो।
अब मिला त यसो ट्याक्क लाग्छ नि होइन, फेरिङ सेरिङ दुनियाँ दिवाना। ओए
त्यति नै हो।
ए हो नि है। यसको फेरि अगाडिको गाँड खोइ भन्ला तिमीहरूले होइन, यो गाँड चाहिँ किन्नुपर्छ केटा, यो गाँडहरू चाहिँ तिमीहरूले छुट्टै किन्नुपर्छ होइन, यो हामीसँग ट्याङ्कीमा आउँदैन कि।
किन्नुपर्छ।
यसको गाँड चाहिँ कस्तो हुन्छ भने चाहिँ यो गाँड हो क्या, रहेछ नि, यो पछिको कनेक्टिङ हो क्या है, कन्फ्युज होला, सेम हो नि त होइन। ल केटा आम्बो छ्याक्क अनि फेरि दादाले ल्याएपछि फेरि मिक्सै हान्दैन नि, मलाई पनि थाहा थिएन है लाग्दैन लाग्छ भनेर। तिमीहरू र मैले एकैचोटि थाहा पाएको यो। अनि यो बाइक चाहिँ कुन चाहिँ हो भने चाहिँ हाम्रो हिजोको बाइक थियो नि त्यो इन्जिनवाला, त्यही बाइक बन्दैछ यता चाहिँ। हाइट यतापट्टि चाहिँ सक चाहिँ बनाइसकेछ। अब चाहिँ यो स्ट्यान्ड पनि मैले फेरेको थिएँ र स्ट्यान्डको चाहिँ हल्का फुल्का वेल्डिङ गर्नुपर्ने छ। मेरो स्ट्यान्ड बिग्रेको त थिएन, तर मलाई कालोवाला मन परेर कालोवाला हाल्न लागेको, र त्यसको लागि चाहिँ हल्का सेटिङ मिलाउनु पर्दो रहेछ क्या। भन्नाले यो तिमीहरूको हुन्छ नि, यो यस्तो छ नि यहाँनिर चाहिँ, यो चाहिँ धेरै यता गइदियो क्या यस्तो, अनि यो माथि गर्दा पनि यहाँ माथिसम्म गइदियो क्या। त्यही भएर यहाँ दुईवटा यहाँ र यता कतानिर उस गर्नुपर्छ, के भन्छ टाँका हान्नुपर्छ। त्यो हालेपछि यस्तै के यस्तो डन्ठा त्यो हालेपछि उता त्योभन्दा उता जाँदैन क्या, अनि योभन्दा यता जाँदैन। त्यही अब बुद्धिले के गर्छ। अनि कसले बनायो त सस्पेन्सन मेरो? ए तैँले बनाएको? ए हो बुद्धि, यसले ढाँटी के अरे? अँ ए माछीको खोल्न त बुद्धिले खोलेछ त मलाई।
मैले खोलेको कि। ए कस्तो धन्न।
सिकिस् त खोल्न अब।
अब चाहिँ हानिदिन्छु।
ए रान माइका हानिदियो। खोइ त त्यो अर्को गयो बिहानै भाइको बिचरा, त्यसलाई बिदाई गर्नुपर्ने यार। ल केटा रोहन भाइको जिग्री पनि गयो यार। त्यो भाइ यत्रो दिन उस बस्यो, म चाहिँ नाम पनि सोधिनँ, के थियो त्यसको नाम? ओसिस, कोसिस, ओसिस। ल ओसिस भाइ बाई बाई, ओसिस भाइ बाई बाई भन्दै नि त ओसिस साथीलाई।
ओसी साथी ल राम्रोसँग जाऊ। मुगलिन पुगेर फोन गरेँ।
ए मुगलिन पुगिसक्यो अरे भ्यान्च। एउटा दादाहरूको खाजा आयो, अब खाजा त भर्खरै आएको छ कि, तर खाने चाहिँ अब म चाहिँ अत्तो पत्तो छैन, कतिखेर खान्छ यिनीहरूले। अनि फ्रिजमा भन्दा चिसो भएपछि खान्छन् मलाई। यस्ता।
रोहन भाइले मलाई गाँड गुलट गर्यो यहाँ फाइनल्ली। बाप रे बाप, खोइ स्ट्यान्ड हालेर देखाइदिएन। चिकन यतापट्टि भित्र मलाई फेरि पानीमै राखेको छ भ्यान्सो। अनि साइड लाइट नै हाले फेरि। मामाले समात्नुहुन्छ फेरि, हाम्रो मामा प्यारो मामाले फेरि। साइड लाइट चाहिँ हाल्नुपर्छ है केटा हो फेरि। ओए आम्बो, सबै भयो, स्ट्यान्ड पनि भयो केटा हो। अब फेर्नुपर्ने हो कि स्प्रिङै, यो चाहिँ अलिकति हामीले अहिले जुगाड, तर एउटै लामोवाला स्प्रिङ हाल्छौँ। यतापछि चाहिँ लौडा लसुनहरूले पुरा इन्जोय हान्छ। दादा भने बिहानबाट भोक्कै, मुजीहरू भने 2-3 छाक खाना खाने चम्चा। ए नि बाबु कस्तो भयो त नि काठमाडौँ?
रमाइलो भयो।
के गर्न गएको त खास?
आम्बा हुँदैन।
ए बाहा, ए बाउ लिन गएर रहेछ केटा हो। पुरा बाउ लिन पनि 4-5 दिनै बस्थ्यो यार। के आएपछि घुम्दै बस्यो कि के?
पहिल्यै गएको हो।
आमा ल अङ्कलले हेरिरहेको छन्, नमस्ते छ है। तैँले पनि नमस्ते गर्दैन त बालाई।
नमस्कार।
आमा चिकन ल केटा साँच्चै यो गरे चाहिँ के अरे मिमिक भाइ बाउ लिन म चाहिँ पत्ता थिएन, म चाहिँ गफ हान्ने भनेको, तर यहाँ अङ्कलले चाहिँ दुबईको मिठाई पठाइदिनु भएको रहेछ, धन्यवाद। यो चाहिँ दुबईको राजाहरूले खाने मिठाई रे है केटा हो, पिस्तासियो खाने हो।
खाइसकेँ मैले।
ए हो। ल केटा दिन चाहिँ यस्तै भइरहेछ के अरे। आज फेरि आमाले जेरीपुरी बनाएको रहेछ केटा। अब दिन यस्तै, म चाहिँ काम घर काम घर, म चाहिँ दिनको 2-3 बजे उठ्यो, लोडा लसुन गरेर यी माकडा यस्तै छ फेरि यसको हालत होइन। संसार जित्न बिहानै उठेर कहाँ जान्छ जान्छ थाहा छैन केटा हो होइन। म उठेपछि आउँछ। अनि यहाँ चाहिँ मैले एउटा कुरा थाहा पाएँ कि
मैले एउटा लिइसकेँ।
ए यहाँ चोरी भयो अरे मेरो।
कहाँ चोरी हुन्छ?
म झन् आमाले दिने भनेर ल्याएको, तपाईँले अर्को लैदियो, त्यो मलाई कस्तो राम्रो लाग्यो नि त लानु। यो चाहिँ कान्छी आमालाई मन पऱ्यो अरे है केटा, हिजो पनि देखाएको थिएँ क्या, देखाउनु त। यो कस्तो उस
होइन, तिमीले अरूलाई दिइसकेको भने ठिकै छ।
होइन,
ब्लुटुथ भएर के, ब्लुटुथ नहुने भए त लिन्थेन।
ब्लुटुथ त जुनमा नि छ नि।
अनि यही मन पर्यो नि त मलाई।
यो हुन त हिजो देखाइसकेँ, हिजोको भिडियो हेर केटा, यो कस्तो छ भनेर चाहिँ। कहाँ लाने र?
यो के लाने छोराको सम्झना बासना।
ए आमा यो के जाने भयो अरे, यो दामी छ कान्छी, यो चार्ज नै हुन्छ है।
के यसको त्यो ऊ त थिएन,
तर यो चाहिँ ठुलो छ, तर यसको ब्लुटुथ चाहिँ सानो रहेछ क्या, ब्लुटुथ यसको चाहिँ ठुलो आउँछ फेरि।
दामी आएछ नि यसको त।
ल केटा फेरि शिशिर भाइले रिभ्यू हाल्न लाग्यो है।
अनि अरूभन्दा नि ह्यान्डी ह्यान्डी छ कि यताउति लिएर हिँड्न पनि सजिलो।
दिनका दिन एउटै रेडियो देखा देखा छ माक्रुदक्स भन्ने होला। अब यस्तै छ केटा, के गर्नु त अब, 10 चोटि निकालिसक्यो होला।
10 चोटि निकालिसक्यो।
यो राम्रो लाग्यो मलाई।
ए भाइ अन गर्ने कुरा होइन, यस्तो हरिफ छ त्यो अन कस्तो डेन्जर तरिकाले हुँदो रहेछ थाहै थिएन।
अझै यो अझै दामी देख्छ होला गोल्डनवाला।
त्यो त उनिसकै यसको त
ए त्यो त त्यसो, त्यो त जस्ट फर सो हो कि खास चाहिँ
तिमीलाई सुन्थ्यो नखाऊ है धेरै।
होइन। त्यहाँ मलाई कहाँ छिराएको, मलाई यो त हौडा यहाँ यहाँ यहाँ।
यता पछाडि हौ,
अनि ल छिराउन पाएँ भनेर जता पाएँ त्यति छिरा। अन गर्न।
माथि अन हो त्यो, हो त्यो, होइन उताको उताको हो त्यो।
ए अनि भोलि म त्यो
अब हो त्यो उसको
ठुलो नि छ कि यसको साउन्ड।
दामी छ के।
अँ
ए बा जमानाको
होइन लुक्स पनि दामी, उस पनि दामी। ल केटा यस्तो कुरा छोडिदिउँ, यो मलाई रेडियोको अझै डिटेलली हेर्न छ नि, हिजोकोमा गएर हेर। आज अब नदेखाऊँ रेडियो भयो सक्यो, अब हामी खानेकुरा खान्छौँ। ल केटा खाइदिस्।
त्यही त नि, ड्रप सोल्डरवाला छ।
यहाँ बाहिर चाहिँ झगडा गरिरहेको छ कि होइन, दादाको चाहिँ मिठो भोजनालय भयो आजको ब्रेकफास्ट डिनर जेसुकै भने नि त्यही नै हो। मलाई के भन्छ अरे त्यही माछालाई के भन्छ अरे त्यसलाई, जेरी र पुरी। अब चाहिँ यो नेपालगञ्ज पठाउन लागेको, त्यो भएर हामी चाहिँ प्लेनतिर जान्छौँ के अरे बुद्ध एयरबाट के कति लिन्छ, अनि त्यो भाइसँग मागौँला। गाह्रो छ यार, प्लेनमा त पठाइदिन्छु कि सामान नपठाउने होइन केटा हो। तर म चाहिँ यार फेरि यहाँ घरबाट उहाँ प्लेन त्यो कुरियर पुग्ने ठाउँमै म चाहिँ 10-15 मिनट लाग्छ पुग्नै, 10-15 मिनट लाग्छ है भाइ, बढी लाग्छ।
बढी लाग्छ नि त यार।
अब त्यो त स्पिड हेरी हेरी हुन्छ केटा, नत्र 10 मिनट जस्तो चाहिँ लाग्छ कि फेरि घरबाट उहाँ प्लेन पुग्ने, उहाँ कहाँ हो कहाँ छ यार लौडु जस्तो त्यही झ्याउ छ क्या। अब भोलि पुग्ला नि नेपालगञ्ज होइन केटा, त्यही हो यार बिजोग छ यार। तर तपाईँहरूलाई पनि एयरप्लेनमा पनि हाल्न त सकिन्छ, चार्ज लाग्छ है केटा। अब कति लाग्छ त्यसमा, 100-200 रुपियाँ चार्ज लाग्छ। अब एकातिर टाढा न टाढा छ, एकातिर यस्तो जाम छ केटा हो। मामाले रोक्नु भयो यता हामीलाई चाहिँ। नियमको पालना गर्नु होला, जेब्रा क्रसिङबाट हिँड्नु होला। यहाँ दिदीहरू यस्तो जेब्रा क्रसिङबाट हिँड्न लाग्छ, हामी चाहिँ कुर्या कुर्या छ। त केटा फाइनल्ली आइपुग्यो हामी चाहिँ कहाँनिर यार, यो यार यो आइपुग्यो आइपुग्यो केटा, कहाँनिर आइपुग्यो थाहा छैन, यस आइपुग्यो के भन्छ यार यसलाई यार, यो आइपुग्यो यार, यो यार यो डेलिभरी गर्ने ठाउँ यताबाट उताबाट छिरा न भाइ, उताबाट ऊ त्यहाँ बुद्धे यार। अनि अहिले चाहिँ 6 बजिसकेको छ। त्यो यताको यतामा कहाँ जानु लाग्यो उता तल थाहा छैन।
कता यता भित्र होइन?
सिधै कहाँ मुला मासल यहाँ आउने बुद्धको केटा बुद्ध कुरियरै थाहा छैन यसलाई म्याच अलिकति अगाडि हो कि हो, यहाँ अगाडि छ है त। ल केटा यार नेपालगञ्ज सामान पठाउनु त महँगो पर्दो रहेछ यार भाइ, कति पर्यो होला?
500।
होइन 1057, किलोको 380 कति रहेछ।
त्यो कति किलो छ?
3 किलो भएको थियो, 3 किलो भएको थिएन, 2.70 कति थियो। त्यही 3 किलोको लिन्छ त अनि के अन्त 1057 यार महँगो पर्दो रहेछ केटा हो। काठमाडौँको चाहिँ बल्ल 130 भने नेपालगञ्जको चाहिँ लास्टै महँगो रहेछ यार, थाहै थिएन मलाई, फर्स्ट टाइम पठाएको कि 1000 रुपियाँ बढी गयो केटा हो पठाउँदै मासुलाई त।
त्योभन्दा त बरु है 2-3 दिन कुरेर मैले
तर फेरि नेपाल क्यानले नि 3-4 दिन कति दिन लाग्छ नि सामान पुग्न। हतार छ पठाइदियो भन्यो, अब एकातिर हामीले दुःख पायो, बिचरा भाइले अब महँगो तिर्नु पऱ्यो नि त। महँगो रहेछ यार केटा, पोखरादेखि एयरप्लेनमा नेपालगञ्ज पठाउन चाहिँ मलाई थाहा थिएन, फर्स्ट टाइम पठायो। तिमीले मगाउँदैछौ भने चाहिँ नेपाल क्यानबाटै गर यार, 200-300 रुपियाँ लिन्छ यार। हुन त टाइम त लाग्छ, 4-5 दिन कति दिनमा पुग्छ नेपालगञ्ज, पुग्नलाई चाहिँ पुग्छ। टाइट हल्ली चल्ली देख्न सक्छ पोखराको अपडेट चाहिँ यस्तो छ है। बसपार्क ससपार्क सब उडाइदिएछ क्या, बसपार्क भन्नाले यतातिर घरहरू थियो नि त सबै उडाइदिएछ कि। अनि महाकाडक्स अब के बनाउँछ भन्ने कुरा हो यहाँ चाहिँ। आज क्लाइमेट एकदम राम्रो छ यार केटा हो यार, अघि नै पानी परेको थियो कि लाम्टो जस्तो, अनि अहिले क्या शीतल भइरहेछ क्या, एकदम राम्रो छ यार। यताको फुटाल्दै यार कस्तो उस भएको, कस्तो वाङ्ग के, कति धेरै स्पेस यहाँ फेरि दाइ मस्ती गरेर नाच हान्नु लाग्छ यार। ओ my God, Gurung travels रे है अगाडि फेरि हाम्रो राइडर BR46 रे फेरि अगाडि। केटा त्यतिकोमा आइपुग्यो। ऊ यहाँ पोता लपराउनु यहाँ, यहाँ हो यहाँनिर। ओ my God, यहीँ रहेछ दाइ। ल केटा हामी चाहिँ आयो यहाँ एक्कासी। यहाँ चाहिँ कसलाई भेट्न आएको भने तिमीहरूले चिन्दैन होला होइन, मैले पनि दाइलाई फर्स्ट टाइम भेट्न आएको क्या कि सेकेन्ड टाइम हो, मैले बिर्सेँ यार मलाई। ओ my God, यहाँ रहेछ।
ए त को आएर
के छ दाइ यार? ल केटा हाम्रो कर्म दाइकोमा आइसकेको छौँ हामी चाहिँ। उहिलेबाट आउँछु भनेको थियो कि होइन, अनि दाइले बिहान मलाई बिट्टी हानिदियो कि, बिट्टी हानिदियो दाइले।
मैले बोलाउनु त बोलाएको थिएँ, अब
तपाईँले दाइले भन्नु ल मलाई बिहान के भन्थ्यो अरे, खालि केटीहरूसँग
के भन्ने नि अब, खालि उसमा लाइफमा केटीहरूसँग बिजी हुन्छ, अनि मासु चाहिँ आफै आफै खाने, हात्तीको सुप पनि नछोड्ने हामीलाई।
तपाईँ मासु खाएर मलाई दाइ तपाईँले हड्डी पनि खाइसकेको मान्छे हो तपाईँ। ल केटा दाइको यहाँ दोकानमा आएको थिएँ कि दाइको फेरि यहाँ रेनोभेसन हुँदैछ कि होइन, त्यो भएर केही पनि देखाउनु नपाउला जस्तो छ त।
बनाउँदै हो।
मालहरू खोइ त नि दाइ, के हो त नि, अनि के बेचिरहेको छ त?
यहाँ कहाँ सामान सबै यहाँ पछाडि पछाडि छ,
लुकाएर राखेको छ, देखाउनु त मिल्छ होला नि।
हेर्नु त मिल्छ।
फर्स्ट टाइम दाइकोमा आएपछि एउटा सानो जे
तिमी पसल त्यत्रो खुला हुन्थ्यो, त्यत्रो बोलाउँदाखेरि आउँदै आउँदैन।
अनि थाहा भएन त दाइ, व्यस्त व्यस्त।
अनि मान्छे
अनि आज ठ्याक्क तपाईँले भनिहाल्नुभयो, अनि मलाई एकदम उस भयो केटा आज। ल मा दाइले त अति भन्यो भनेर म आएको कि अघि नै आउनु लाग्थ्यो, पानी परेको थियो नि त, यता परेको कि परेको थिएन
फेरि फुलमायाहरूले बोलायो भने त तुरन्त आउने, हाम्रोमा त आउँदै नआउने त्यो दोकान।
क्या? ए बा दाइ त्यो
अब यस्तो बेलामा आएको यो मान्छे हेर्नु न, आमा, मैले अघि त अहिले नआएछ, 4-5 दिन नआएछ भन्नु लागेको थियो। फेरि दाइ म आउँछु भने त अब मैले हेर्ने आएछ भने यहाँ यस्तो हुन्छ क्या। त्यो
ल केटा यहाँ चाहिँ, यहाँ पहिला दाइको दोकान कहाँ थियो अरे?
पछाडि त्यो खाजा छ नि पेमा रेस्टुरेन्ट, पहिले यहाँ हो क्या यो, पहिले होइन दिदी होइन बहिनी थियो, त्यो काम गर्ने केटी थियो।
पहिला यता नि थियो होइन? पहिला एउटा दिदी बस्थ्यो होइन त्यहाँ? ए तपाईँको ए
यो पछाडि अहिले मेरो चाहिँ पछाडि हो, यो चाहिँ मेरो दाइको हो क्या, मेरो चाहिँ यो हो क्या।
ए ए अँ
अहिले गरेको
सिजीमा यस्तो हाल्ने बेला आएको थिएन।
अँ त नि आएको थियो त नि है एकचोटि, हो यो पसलमा आएको थियो कि हामी एकचोटि।
यहाँ त सबै खाजा खाने यहीँ आउँछ कि, त्यो पेमा रेस्टुरेन्ट भन्छ नि पहिला लेकसाइडको बराई गलीमा हो क्या, पहिला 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 क्या Pema restaurant, Pema Tibetan momo restaurant भन्ने त सबै क्लब जानेभन्दा अगाडि यताउता सबै स्टाफहरू यहाँ कामदारहरू लोकल सबै पहिला पेमा रेस्टुरेन्टमा आउने हो पछाडिको।
अँ ए तपाईँको चाहिँ खास यो हो? अहिले नै आउँछ त दाइ?
अहिले पनि आउँछ
अनि फेमस छ त, म नि आउँथेँ पहिला।
तर पहिला जस्तो हुँदैन क्या, पहिला जस्तो हुँदैन अहिले, किनभने रेस्टुरेन्टहरू पनि धेरै भयो होइन, त्यही भएर क्या।
ए अहिले धेरै ठाउँ खोलियो नि त। यस, के छ त दाइ तपाईँकोमा अन्त तपाईँको चाहिँ यो खास दोकान?
बाटो बाटोमा मोमो लगायो भने त
अँ दाइ
फ्रोजन मोमो 70 रुपियाँमा पाउँछ। अनि मेरो यो हो क्या,
तपाईँको दोकान चाहिँ यो खास? ल मा कति महँगो दाइ यार यसलाई त यार, के हो यो 68,000 हो क्या यसलाई?
यो पुरा ओरिजिनल पितलको हो क्या, पुरा पितलको हो।
किन हो त यस्तो महँगो? पित्तल हो यो?
पुरो सबै पितल हो दिनु।
ए ल मा
त्यो हाम्रो नेपाली ह्यान्डमेड हो नि त पुरा, मेरो त सामान सबै नेपाली ह्यान्डमेड हो, त्यही भएर महँगो पर्ने कारण त्यही हो कि इन्डियाको त्यो उसो हुन्छ सामान, त्यसमा चाहिँ फिनिसिङ हुँदैन क्या।
अँ ए
इन्डियाको स्ट्याचुहरू मूर्तिहरू छ नि सबै हाम्रो नेपालको, इन्डियाबाट होइन यहाँ लिने आउँछ ह्यान्डमेडहरू सबै नेपालबाट लान्छ।
हजुर। तपाईँको नेपाली कस्टमरभन्दा विदेशी कस्टमर धेरै होला।
यहाँ त त्यही हो। अब हाम्रो फेरि नेपालीहरू आउँछ नि अहिले त है, सबै यताउता सबै आउँछ गिफ्ट दिनुको लागि मान्छेहरू आउँछ, आइरहन्छ।
यत्रो महँगो खोइ भाइ यता खिच त यार। ओए होइन त, म झिक्छु नि, कहाँ अगाडिबाट नकिने नि, छुन त पाएँ नि यहाँ।
अगाडिबाट हान्नु न, अगाडिबाट। यो लाइट पनि पक्कै, म लाइट
लगडा दाइकोमा चाहिँ यस्तो डेन्जर, यो माल चाहिँ मैले एकदम डेन्जर देखेँ क्या, भन्नाले अगाडिबाट त हेरेको छैन कि। यो पनि बवाल रहेछ। यसलाई वज्र भन्छ क्या है दाइ?
वज्र हो,
यो पनि पित्तल हो।
यो पितल हो, ब्रास यो पितलै हो, तर यो राम्रो सबै मिक्स हो क्या, यो राम्रो खालको होइन, यो कभरै हो।
ए मिक्सवाला।
यो सबै यस्तो यस्तो मुर्छ नि,
डेन्जर गरुङ्गो रहेछ यार। ल केटा, तिमीलाई हेर्दाखेरि हल्का लाग्ला होइन, यो पित्तल हो दाइ, यो प्योर कि हल्का हल्का मिक्स हो?
पुरो पितल हो, मिक्स छैन यसमा, मिक्स छैन, पुरो पितल हो क्या।
68,000 रे। त्यो त भन्ने मात्र हो, अलिअलि त।
भन्ने मात्र हो, भन्ने मात्र हो, त्यो टुरिस्टको रेट हो, तर यताउता गर्नु मिल्छ,
नेपालीहरूलाई चाहिँ धेरै नै मिलेर आउँछ। यो चाहिँ टुरिस्ट रेट हो, फेरि थाहै छ नेपालमा होइन त नि।
मिलाएर धेरै हो। अब 50% नेपाली, 50% काम हुन्छ, 50% काम हुन्छ नेपालीलाई।
हजुर दाइ। ए आम भनेपछि बुझेँ केटा।
त्यही हो कि लेक्चर हो।
ओ
मान्छेले यो ठाउँ भने लेक्चर भने 100 रुपियाँको सामानलाई 1000 रुपियाँमा बेच्न सक्ने ठाउँ हो लेक्चर भने।
ओ ओ
किन मान्छेहरूले त्यति रेन्ट पनि यति ठुलो हुन्छ होइन, रेन्ट ठुलो हुन्छ नि त।
रेन्ट ठुलो हुन्छ मेनली त।
हाम्रो त यसमाथि सस्ताको हो क्या, माथि हेम्जागनको हो नि त, हेम्जागनको त बढी छ त्यहाँको हो नि त हाम्रो
ए तपाईँले चाहिँ अलिकति सस्तोमा पाउनु भयो त्यो संस्थाको भएर, एकैजनाले ल्यायो होला अनि सबैलाई डिभाइड गरेर जस त्यो चाहिँ राम्रो हो।
सस्ताको भएर त्यही हो, त्यही हो।
त्यस यहाँनिर चाहिँ यस्तो डेन्जर पनि पाउँदो रहेछ केटा। 63,800 लेखेछ होइन, तर त्यसमा चाहिँ 50% अफ हुन्छ अरे हामी नेपाली दाजुभाइलाई है। तर्सेला सुरुमा फेरि वे महाकाडक्स भनेर, तर कसम ढाँटे होइन, हेभी रहेछ दाइ यार। म त हल्का सोचेको।
पितल हो, ओरिजिनल पितल हो नि त। झन् अझै एन्टिकको जस्तो हुन्छ पहिला। यो सामानहरू अहिले पनि पाउँदैन।
68,000को रे। अँ दाइ, यो त हेर, माथि झुकेर पनि खस्यो नि तनाव हुन्छ यार। ओ my God.
यो हाम्रो यसलाई के भन्छ, मैले त
ओ यो त डेन्जर।
पहिला यो ओरिजिनल, यो सामान एकदम ओरिजिनल हो कि पुरानो हो, एन्टिक हो।
ए यहाँको सबसे महँगो माल चाहिँ कुन हो नि दाइ?
महँगो माल भने त महँगो माल त हाम्रो जेम्स स्टोनहरू पनि हुन्छ, तर पनि जेम्स स्टोनहरू पनि हुन्छ होइन।
जेम्स। अँ
मेरो महँगो माल भने चाहिँ अब त्यो अलिक पत्थरहरू छ क्या, त्यो अलिक महँगो पर्छ कि सी पत्थरहरू, सी पत्थरहरू
अलिक देखाउन मिल्दैन है केटा त्यस्तो कुराहरू चाहिँ, होइन त दाइ? कतिपय कुराहरू चाहिँ देखाउन मिल्दैन नि त। बुझेँ केटा भनेपछि यस्तो भनेपछि डेन्जरै रहेछ।
यस्तो हुन्छ। यस्तो ओरिजिनल भने त यस्तो यस्तो ओरिजिनल हो। यो पेयरको दुईवटाको जोडीको $1200 पऱ्यो।
यो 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 यसलाई ए यसलाई के
यो दुईवटा जोडीको यो सक्कली हो क्या। अहिले हाम्रो गुरुङहरूले लाउँछ नि त्यो सेतो फलको, त्यो अलिक फुल, त्यो सबै फुलहरू, त्यो सेतो लोटी अब राम्रो मान्दैन क्या मान्छेले, भाउ पाउँदैन क्या।
त्यो बुढी बजैहरूले लाउने त्यो त्यो त्यो
त्यो यति रातो त हुनुपर्छ मिनिमम। रेड कोरल भन्छ यसलाई।
रेड फल। ओ यो पित्तल हो दाइ।
अनि यो टर्कोइज जस्तो हुन्छ, यो पिरु र तुत्तु भन्छ क्या, पिरु र तुत्तु भन्छ यसलाई, तुत्तु भन्छ टर्कोइज, तुत्तु टर्कोइज, यसलाई पिरु भन्ने यो हो क्या,
भिरु।
ए अँ पेरु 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 भन्छ।
छुरु भन्छ। खासमा हामीले छुरु भन्छ होइन, गुरुङहरूले पिरु भन्छ होइन।
अँ
त्यो हो।
यस्तो यस्तो पनि चाहियो भने पाउँछ यहाँ।
पाउँछ ओरिजिनल त पाउनु गाह्रो हुन्छ। यो ओरिजिनल छ तर रेड कोरल छैन, यो पाउँदैन क्या। किनभने हाम्रो यहाँ अब $1200 भनेको यो मलाई चाहिँ मेरो दिदीको गिफ्ट हो।
1.5 लाखै पऱ्यो नि त यो पियरको।
यो चाहिँ मैले के रक्सी छरेको गिफ्ट हो क्या। हो, काम दुःख गर्नुपर्छ र लाउडो हुनु थाहा हुन्छ पहिलाको मान्छेलाई।
टाढा मेन भनेको मान्छेले पैसा चिन्नु पऱ्यो दाइ, होइन त?
हो, पैसा चिन्नु पऱ्यो, मेन पैसा हो। तर पैसा भन्ने मान्छे पनि चिन्नुपर्छ क्या,
हो
रियलाइज गर्नुपर्छ कसरी म आएको यहाँ, कसरी उ भएको, यो बिल्डिङमा म कसरी सुतिरहेको छ भनेर। यो अटोमेटिक आएको हो नि त। अटोमेटिक कसरी आयो? बाबुआमाले दुःख गरेर।
हो,
बाबुआमाले त यतिकै त त्यो शिवाजी र बुद्धले यो गिफ्ट दिएको त होइन होला नि, बिल्डिङहरू गरेको दुःख गरेको हो, सबै मेहनत हो।
पैसा टिपेर ल्याएको होइन नि त।
मान्छे इमान्दार हुनुपर्छ हरेक कुरा, अनि सफलता पाउँछ जिन्दगीमा। ल
दुःख पनि गर्नुपर्छ। ल केटा, अनि त्यही रोम दा, अहिले अर्को क्वेसन सोध्छु मैले दाइलाई, भर्खरै कुरा आयो, अहिले सोधौँ न दाइ।
नाइस टु मिट you, मलाई खुसी भयो मेरो भाइ भेटेर।
अहिले चाहिँ दोकानको यस्तो देखाऊँ के अरे होइन, त्यही हो केटा। त्यस अहिले मलाई कसम थाहा छैन, तिमीलाई पाप्लो पाप्लो भन्छौ, टिकटक लाइभमा पनि हुन्छ। ए
गणेश पुन हो, गणेश पुन।
चिन्न त केटाहरूले पाब्लो भनेर चिन्छ नि त दाइ।
उहाँको हो, हामीले गाने
दाइलाई पनि थाहा छैन दाइ, तपाईँले भेटेको नढाँटिकन भन्नु, जुनी भयो है नभेटेको, मैले पनि भेटेको छैन केटा, थाहै छैन है कसम, फोन गर्दा पनि लाग्दैन होइन त नि दाइ, लाग्छ।
लाग्दैन लाग्दैन।
अनि ल कुरालाई अन्त्यतिर मोडिदिउँ र अनि यहाँको
ल अनि welcome to my shop मेरो भाइ, हेर्नुहोस् मेरो यो लेक्साइड स्ट्रिट नम्बर 12 टिबेटन मिनी मार्केटमा हो।
दाइको पसलको नाम भनिदिनु न त यहाँ। मिनी मार्केट हो यहाँ चाहिँ।
अनि केटाहरू आएपछि जतिखेर आयो नि भाइहरूले welcome छ सबैलाई है।
दाइको नाम नि भनिदिनु न त।
अनि मेरो नाम चाहिँ कर्म दाई भन्छ, सबैले कर्म भन्छ, सबैले चिन्नुहुन्छ।
अब हाम्रो ठुल्ठुलो दाइहरू आउँछ भने चाहिँ कर्म भाइ भन्दा नि हुन्छ, सोल्टी भन्दा नि हुन्छ।
मैले अहिले यहाँ भिडियो खिचिरहेको भाइले भने मैले उसको नै जहिले नै मेरो भाइसँगै हुन्छ युट्युबमा, जहिले नै सँगै हुन्छ, कता कता गयो भने। अनि त्यो पनि धेरै खुसी लाग्छ, भाइले पनि देखेर खुसी लाग्यो।
धन्यवाद दाइ।
केटा यस्तो यस्तो माल पनि पाउँदो रहेछ यो चाहिँ। हामी चाहिँ यसो हेर्दै गर्छौँ क्या केटा हो, कर्म दाइ उता जानुपर्छ एउटा दुइटा यस्तो झोलातिर खोला त्यस्तो होइन केटा, यो चाहिँ यता राखिदिनु, साँच्चैको सोध्छ यार फेरि मुजी केटाहरूले त माँच्चैको त साँच्चैको घोल्टीतिर हाल होइन, यस देखाउन आएको किनकि मलाई चाहिँ अस्ति नैबाट बोलाइराख्नु भएको थियो क्या दाइले चाहिँ होइन। अनि आज म केही पनि गरेको थिएन, अनि प्लस बिहान दाइले यतितिर म्यासेज गरेको थियो, अनि मैले पछि फोन गरेको तिमी यार बोका आए यताउता भन्न लाग्यो दाइले, मलाई माचिकन भयो क्या फिल कसम ढाँटे होइन। अनि त्यही भएर म चाहिँ आज यहीँ आउँछु, बरु के कस्तो छ दाइको सानै दोकान भए पनि होइन, जस महँगोहरू सामान छ होइन त नि, त्यो मान्छेहरूले थाहा छैन त, कति मान्छेहरूलाई यस्तो यस्तो कुराहरू पनि किन्न मन लागिरहेको हुन्छ, गिफ्ट्सहरू दिन मन लागिरहेको हुन्छ, अनि कहाँ पाउँछ त सस्तोमा मिलाएर भन्ने हुन्छ नि त होइन।
अँ
अब भोलिको दिनमा तिमीहरू यहाँ आयो, मेरो थ्रुबाट आयो भने होइन करम दाइ के छ म त्यहाँबाट आएको भने तिमीहरूलाई पनि फाइदा हुन्छ नि त। मलाई आउनु त के होइन केटा, नढाँटिकन भनेको म यहाँ दाइले पैसा दिएर आएको त्यस्तो होइन, यो चाहिँ दाइको सम्बन्धले अब दाइको यस्तो रहेछ होइन, मलाई उहिले जुनी बोलाएको थियो आउन भ्याएन, त्यही त म लोडा लसुन गरेर हिँडिरहेको छु, कहिले कहाँ कहिले कहाँ होइन त नि। अनि आज यस्तो फुर्सद भएको बेला चाहिँ आइदिएको। अब यहाँ चाहिँ अरू अरू पनि मालहरू छ होइन, कतिपय मालहरू चाहिँ फेरि कस्तो हुन्छ भने यस्तो एन्टिक ठाउँहरूमा चाहिँ देखाउनु मिल्दैन कि केटा हो, देखाउनु कहाँ मिल्छ त नि होइन त नि भाइ, देखाउनु मिल्दैन, कस्तो कस्तो के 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 हुन्छ कि केटा हो, तिमीहरूले बुझ्यौ नि होइन त नि।
अँ
यस्तो कुराहरू चाहिँ अलिकति इलिगल पनि मान्नु छ। अब यहाँ के छ छैन मलाई थाहा छैन होइन, कतिपय कुराहरू त इलिगल पनि हुन्छ नि त, त्यो पनि अब नेपाल हो, अब यताउता गरेर ठ्याक्क मिलाएर बेचिहाल्छ नि मान्छेले होइन त। तर क्यामेरामा देख्यो भने चाहिँ गाह्रो पर्न सक्छ, मैले पनि देखेको छैन यहाँ के छ फेरि त्यो त्यस्तोवाला माल चाहिँ होइन, त्यो पनि त्यही हो, यस्तो यस्तो छ होइन। अब यहाँ चाहिँ म्याक्सिमम् तिमीहरूलाई चाहिँ अहिले त्यो डिटेल त अब दाइले नै भन्ला होइन, मैले त्यत्तिकै जे पाएँ त्यो बोलेर मिल्दैन। कतिपय सामानहरू चाहिँ अब अलिकति सस्तोवाला पनि छ होला, कतिपय सामानहरू चाहिँ भनिहालेँ नि त, जस्तै यही चिजको कति महँगो भन्यो नि त होइन त नि। म्याक्सिमम् चाहिँ त यहाँ हामीसँग चाहिँ ओरिजिनल मात्र हो कि के हो दाइ, रिमिक्स पनि छ कि कस्तो?
यो सामान रिमिक्स पनि छ, ओरिजिनल पनि हो। अब यो सबै ओरिजिनल हो, यो सामानहरू सबै होइन, यो सबै ओरिजिनल हो क्या सामान।
हजुर, बजेट फ्रेन्डली पनि छ।
रिमिक्स भने चाहिँ खास मेरो चाहिँ सबै हाम्रो नेपाली ह्यान्डिक्राफ्ट हो होइन सबै, तर डिजाइन चाहिँ म्याक्सिमम् भने चाहिँ हाम्रो टिबेटन डिजाइन हो क्या, handmade by Nepal and Tibet and India भन्छ क्या, त्यो तिनवटा हुन्छ क्या सबै।
हजुर,
त्यो जुन सामानमा जुन
भ्यालु चाहिँ सबैभन्दा धेरै कुन कहाँको हुन्छ? टिबेट, इन्डिया, नेपाल?
यो डिजाइन मात्र टिबेटको हुन्छ, डिजाइन सबै डिजाइन म्याक्सिमम् डिजाइन चाहिँ टिबेट हाम्रो टिबेटन डिजाइन हुन्छ कि, तर चाहिँ ह्यान्डमेड चाहिँ हाम्रो नेपालमा बनाएको हुन्छ, सबै नेपालमा बनाएको हुन्छ।
हजुर, अँ
फेरि इन्डियाबाट नै हामीले सामानहरू त्यो अहिले सामानहरू यो धुपदानीहरू के के फलामको सामान मेटल चिजहरू सबै उताबाट मगाउने हो क्या इन्डियाबाट। इन्डियाको फेरि आफै गएर लिनुभयो भने इन्डियामा धेरै सस्तो छ यो सामानहरू।
अँ
हाम्रो नेपालमा फेरि यताउता यताउता गर्दै ट्याक्स ट्याक्स गरेर एकदम महँगो पर्छ कि, त्यही हो
एउटाले अलिकति खान्छ, अर्कोले अलिकति खान्छ, अनि लास्टमा होइन आफूले अलिकति खानु पऱ्यो होइन त नि त, अनि त्यसरी अलिकति महँगो हुन जान्छ
त्यही हो। कोक मगाउने के खाने के खाने?
होइन दाइ। बरु खाने भए पानी नै ल्याइदिनु चिसो, अरू त पर्दैन दाइ, पानी चिसो ल्याइदियो हुन्छ।
पानी यहीँ छ, पानी
ल केटा यहाँ देख्न सक्छ भने अर्को चाहिँ यो चाहिँ यो मने हो, मने यसरी घुमाउने अनि कति धेरै अब हाम्रो यहाँ विदेशबाट नि हेरिराख्छ नि त हाम्रो अब दाजुभाइहरू होइन, उनीहरूलाई यस्तो यस्तो कुराहरू मनपर्छ कि, जस्तो मलाई पनि मनपर्छ यस्तो
यो ट्राइबल हो, मनी भन्छ क्या, मनी।
यस्तो यस्तो चिजहरू पनि पाउँछ नि। भोलि मेरो नाम लिएर आयो भने डिस्काउन्ट दिनु हो नि फेरि।
हजुर आयो हुन्छ ल, भाइको नाम लिएर ल मैले डिस्काउन्ट भन्नै पर्दैन।
हजुर,
मैले के अरे युट्युबमा चिनिराख्ने केटाहरूलाई डिस्काउन्ट दिन्छ है। भाइसँग हिँडिरहनु एक्जाम्पल लागि अहिले भिडियो खिचिराख्नु भाइको नाम के अरे?
रोशन।
रोशन।
हजुर।
रोशन चिनिरहेको छु मैले, हेरिरहेको छु नि त को को छ होइन, फेरि फाल्तु आयो भने मैले चिन्दैन नि। अब को को छ डेली हुन्छ नि, म्याक्सिमम् भाइ हुन्छ, थुप्रैजना छ साथीहरू, मैले चिन्छु राम्रोसँग, म हेरिरहेको छु, मेरो छोराले नै हेर्छ।
मेरो छोरा पनि फ्लावर हो क्या।
यसको नाम नै कर्म हो दाइ,
हो
अँ
रियल नाम हो के दाइ?
ए ए तामाङ हो?
होइन, माथि थकाली
होइन होइन।
ए थकाली हो?
मुस्ताङको
अँ
ए ए मुस्ताङको भने चाहिँ झुमसुमको हो कि?
कर्मै हो साँच्चैको। यता र यता यहाँ त रोशन हो।
ठिनी ठिनी।
जुमसुम थिमी, जुमसुमकै नजिक थिनी थिनी त्यहाँनिर गर्ने।
ए ए अलिक यहाँ घर चाहिँ
लामाचोर चमेरो गुफा।
लामो।
अँ
नगडा यस्तै छ।
भनेपछि हाम्रो चाहिँ मेरो घर याम्जाकिमको अपोजिटमै पर्दो रहेछ।
अँ
ओ यो नि बवाल रहेछ त।
अहिले त खोला दुईवटा पुलै छ अहिले है, सजिलो भयो नि है खाजा खाजा जाने।
हजुर। अँ
यो औँठी सौँठी पनि रहेछ त यार यहाँ त यार।
यो सबै ओरिजिनल हो क्या, यो सबै ओरिजिनल हो, यो
हेर्न कस्तो टल्केछ।
किन त नि यस्तो झ्याझ्याङ जुजुङ गरेर फालेर राखेको भने?
सबै होइन। यो यतिकै राखेको हो क्या, यो सामानहरू यसो मैले लुगा राखेको हो क्या यो किनभने यताउता बजाउँदो हुन्छ नि, अनि मैले त्यो आइटमहरू लुगाएर राखेको छु क्या।
यहाँ त खसेछ एउटा त, एउटा त यहाँ खसेछ।
त्यो उनीहरू कता कता खोज्यो भने थाहा हुँदैन क्या।
कहाँ यो लुगाएर राखेको भने यार, फालेर राखेको छ यार दाइले यार। ए आमा,
त्यो भाँडामा लुगाइदिएको छु कि मैले यहाँ।
अलिकति च्याक्क बनाएर पो राख्ने त दाइ यार।
होइन होइन, यो अहिले सामान एडजस्टै भएको छैन, दोकान सार्दै अब
यो नि सार्ने यो ठाउँ नि।
यो हुँदैन। होइन होइन, यो सार्ने होइन, यो पाएको हो, यो ठाउँ पाएको हो मैले।
दाइ
यो दोकान चलाउने हो, अगाडिको चाहिँ दाइको हो, दाइलाई पाएको हो कि मेरो आफ्नै दाइलाई।
हजुर। यो चाहिँ के हो खास दाइ?
यो वुडन मास्क हो काठको,
ए लाउने नै हो। यो के को लागि लाउँछ?
लाउनु भने चाहिँ यो सबै सोको लागि हो म्याक्सिमम्।
लाउन नि मिल्यो है।
यसो लाउनु पनि मिल्छ, नमिल्ने होइन, त्यो बनाउनु पर्यो, यसको हाम्रो ह्यान्डल बनाउनु पऱ्यो नि त, त्यसो क्या इलास्टिकहरू हुन्छ नि, ट्याक गरेर बस्नु क्या।
हजुर।
ल मा, यो त आँखै बाङ्गो छ यार। ल कस्तो देखेछ भाइ?
ए बाबा।
अलिक भिच्चा हुँदो रहेछ यार यो त। तर यार आँखै बाङ्गो रहेछ कि हेर्न केटा हो है।
अँ अलि तल माथि छ।
एउटा तल एउटा माथि। यसको त झन् केही देख्दैन होला। ए आमा, साला केही नदेखिँदो रहेछ बे। यसको चाहिँ केही पर्पोज छैन दाइ, हुन त होला है, अब के होला थाहा छैन।
यो मास्कहरू अहिले काठहरू आउनु भने एकदम कच्ची काठ, त्यो काठहरू राम्रो हुँदैन मास्कहरू है। यो पहिलाको यो हातले बनाएको यो काठ पनि राम्रो हो होइन, तर अब यो पाउँदै पाउँदैन यस्तो चिजहरू।
हजुर।
मेरोमा थुप्रै थियो, सबै पहिला सस्तो सस्तोमा दियो, अब अहिले त बेच्नेहरूले त साह्रै महँगोमा बेच्छ क्या, यस्तोहरू 5-6 हजारमा बेच्छ।
यसलाई है 5,000।
यो काठै महँगो हो नि त, पहिलाको काठ अहिले एन्टिकमा आउँछ कि यो जमानामा बनाएको। यो सबै 40 वर्ष अगाडि बनाएको चिज हो।
यो
40 वर्ष अगाडि बनाएको नेपाल।
कुन ठाउँमा बनाएको होला दाइ?
यो सबै यो मेग्दीतिर कता कता हुन्छ नि।
नेपालमै? लगडा यो 40 त थाहा भएन के अरे, 20-30 वर्षभन्दा चाहिँ पुरानै होइन यस्तो।
ऊ एलजिकेको ब्याग हेर्नु, लेदर ब्याग।
हजुर दाइ। ए यस्तो नि, यस्तो नि बेच्छ फेरि।
यो पनि उसमा युट्युबमा हेर्नु, यो ब्यागको कति प्राइस कति रहेछ उसमा गुगल्समा हेर्न।
ए यो त अलिकति हुन त पुरानो पाराको।
होइन, मैले त सस्तोमा लिएर आएको थिएँ, यो त एकदम महँगो छ, कति डलरमा, $100देखि कति छ यो, $400-500 त्यस्तो छ क्या।
यो ब्यागलाई यहाँ चाहिँ 6800मा।
त्यति मात्रै लेखिदियो कि मैले, होइन हुन्छ नि अब कोही मन पर्यो, अब लास्टमा एन्टिक हुन्छ नि त फेरि।
यो त राखी राखी पुरानो भयो दाइ यार। पुरानो होइन के, राखी राखी पुरानो हुँदैन सामान, एन्टिक हुन्छ है फेरि, होइन त दाइ?
यस्तो हुन्छ कि अहिलेको सामानहरू यताउता, पहिला आरएक्स भने चाहिँ अहिले पाउँदैन नि आरएक्स। मान्छे म पहिला मोडिफाई गरेर अहिले चलाउनु हुन्छ, ओ आरएक्स रहेछ भन्ने त्यस्तो हुन्छ क्या सामानहरू।
ठिक हो।
पहिला जिएन, हाम्रो पालोमा सिएम जिएन भन्नेहरू जापानिजको बाइकहरू हुन्थ्यो, जिएन सुजुकी भन्ने हुन्थ्यो, अब अहिले पाउँदैन।
यो के हो दाइ यार, यो साँच्चीको माला हो कि हो? यो चाँदी साँदी हो कि यो?
हो यो सकलै हो,
ए मा, यो सकली हो यो।
सकलै हो।
चाँदी रहेछ।
कति तोला हो यो दाइ? चाँदी हो यो।
यो चाँदी हो, सबै चाँदी हो। उसको यहाँ छ नि, यहाँ यहाँ यहाँ
ल मा, यस्तो नि पाउँदो रहेछ किन हाम्रो ड्रिपिक बोइजहरूको लागि यस्तो नि पाउँदो रहेछ है।
यो त चाँदी हो
पक्का यो लाताले अलिकति भित्र हालिदियो क्या यो।
म त।
ल
मुनि सिसा छ है, सिसाहरू छ त्यो सामान।
कति तोलाको चाँदी हो दाइ यो? साँच्चीको चाँदी हो यो?
यो त थुप्रै हुन्छ यो अहिले यसमा त जगेर बेच्ने हो हामीले, जगेर बेच्ने।
ल ए
मेन त यो जेमस्टोनहरू महँगो हुन्छ क्या, पत्थर जेमस्टोनहरू महँगो हुन्छ।
यो भन्दा नि यो ल मा, चाँदी पनि राखेको छ यार केटा, यत्तिकै के उ त्यो फालेर।
त्यहाँ पनि छ नि यो त्यो यो सबै हो,
ए मा, यो चाँदी नै हो दाइ।
यो सबै ब्रेसलेटहरू छ नि, यो
हजुर।
बिल पाउँछ कि के पाउँछ त यो?
सबै बिल पाउँछ, बिल नपाउनु त के भन्ने, बिल पाउँछ।
अनि फेरि बिल त फेरि उस सुन चाँदी पसलमा मात्रै पाउँछ नि त यस्तोको। के छ यसको चाहिँ?
होइन यसको त बिल हुन्छ, बिल पाउँछ त्यसको सिल्भरको। हाम्रो सामानको बिल नपाउनु कुरो हुँदैन क्या।
यसलाई कति रुपियाँ पर्छ दाइ यसको जोख्नु त?
यो ग्रामको हिसाबले हो। ग्रामको अब त्यस्तो हामीले अब टुरिस्टलाई अब त्यो रेटको ग्रामको त्यस्तो 850 त्यस्तोमा बेच्छ ग्रामको।
त्यो 100% चाँदी त्यो क्यारेट क्यारेट हुन्छ नि तपाईँको चाँदीको नि,
त्यो क्यारेट चाँदी क्यारेटमा बेच्दैन नि, ग्राममा हुन्छ।
हो र?
मेरो यो चाहिँ क्यारेटमा हुन्छ, यो क्यारेटमा हुन्छ, यो चाहिँ ग्राममा हुन्छ।
यो चाहिँ यसले चाहिँ के एनर्जी दिन्छ दाइ?
यसलाई मालाक्याट भन्छ, यो स्टोनलाई मालाक्याट भन्छ। यो ओरिजिनल स्टोन हो यो, पछाडि हेर्दा ओरिजिनल स्टोन हो यो त, ओरिजिनल यहाँ छ नि यसको सबै अगाडि यस्तो मालाक्याट।
यसले चाहिँ के हो होइन? ए अनि यसको चाहिँ हाम्रो चाहिँ अब के भन्नाले यस्तो तपाईँको
यसको म यसको मिनिङ सबै अर्थ हुन्छ यो पत्थरहरूको। म अहिले सबै डिटेल होइन, मैले फोटो खिचेर म पठाइदिन्छु वाट्सएपमा। यो सबै चिजहरू फेरि सबैको डेफिनेसन भनेर आयो भने त्यो फेरि हेर्ने मान्छेहरू सबै निन्दाउला फेरि, त्यही भएर।
हजुर होइन निदाउनु भने यसको चाहिँ भन्नु न, यसको चाहिँ यो वाला चाहिँ
यो चाहिँ मालाक्याट हो, मालाक्याट हो। त्यो यो चाहिँ प्रोडक्सन हेल्थ प्रोडक्सन भने एक्सिडेन्टहरूबाट बचाउँछ, के के हुन्छ क्या। यसको डेफिनेसनहरू लामो हुन्छ। म त्यो वाट्सएपमा मालाक्याटको मिनिङ होइन ट्याग खिचेर म गुगलमा सर्च गरेर म पठाइदिन्छु।
ल
अहिले हो, अहिले त ठ्याक्कै त्यो गुगलको साइडमा त्यो क्यामेरा हुन्न, ठ्याक खिचेर हेऱ्यो अनि सबै डिटेल आउँछ।
क्यामेरा अँ।
फेरि त्यसमा पताउनु हुन्न नि, डुप्लिकेटमा ओरिजिनल पनि भनेर आउँछ।
यो चाँदी मात्रै नाप्नु त कतिको कति उसको छ यो चाँदी मात्रै एकचोटि।
यसको जोख्ने अहिले मेरोमा छैन, जोख्ने त्यो बिक्री बिक्री गर्दो रहेछ कि। यसमा कति छ होला अहिले त, पहिला यो कति, अहिले चाहिँ ग्रामको पर्छ यसको लगभग 850 त्यति पर्छ ग्रामको।
ग्राम भनेको तोला हो।
ग्राम 1 ग्राम 1 ग्राम 1 ग्राम 10 तोला हुन्छ, एक तोलामा 10 ग्राम हुन्छ।
ए यो कति तोला छ होला त यसो?
यसमा लगभग 7 तोला छ होला।
ए धन धन 7 तोला हो भने चाहिँ
850 इन्टु गर्नु न, 850 इन्टु 10 100 गऱ्यो भने, ए 70 गऱ्यो भने, यो फोन मेरो फोन सोन सबै उतै छ,
म नाप्छ एकछिन। यो मलाई दामी लाग्यो यार, तर पैसा चाहिँ महँगो हुन्छ होला केटा यार।
यस्तो हुन्छ क्या।
I don't have money यार। यो चाहिँ खल्टीतिर हाल्नुपर्छ दाइ उता जाँदाखेरि। कति कति हुँदो रहेछ उयो? ओइ भाइ तेरोबाट हेर त।
कस्तो सहज छैन है चाँदीले।
अन्त यत्तिकै पनि लगाउनु मिल्दैन
यो डिजाइन राम्रो हुन्छ क्या, यो डिजाइन राम्रो छ क्या।
होइन, तर मलाई यत्तिको भन्दा यो लाउँदाखेरि नै हरिक लाग्यो यार, तर कसम।
7 तोला।
7 तोला
यही हो।
होइन यति सस्तो त कहाँ पाउँछ हौ, यति सस्तोमा त पाउँदैन हौ, कहाँ 5-6 हजारमा हुन्छ।
हो। 850 इन्टु
ओ ड्याम।
10 7 तोला 70 ग्राम, 70 हिसाब गऱ्यो भने यति हुन्छ, यति हुन्छ।
ए यसलाई 59,000।
अँ
अब यसको छुट्टै।
होइन होइन, यो यसको क्यारेटको हिसाबले हुन्छ। क्यारेटको अब कति क्यारेट हुन्छ सबै जोगेर उ गर्नुपर्छ। यो कहिले थाहा हुँदैन क्या। मैले पहिला जोगेर यताउता सबै यहाँ टाँसेर राखिदिन्छु, फेरि यो मान्छेहरू एकजना आउँछ यसो हेरिदिन्छ, कडक गोड्छ होइन, यताउता फेरि झार्दो रहेछ क्या। त्यो क्यारेट मैले क्या यति ग्राम भनेर लेख्छु, अनि क्यारेटको यहाँ क्यारेट भनेर लेखिदिन्छु क्या।
लगडा प्योर चाँदी पनि पाउँदो रहेछ यहाँ चाहिँ। त्यो के भन्छ अरे, गोल्ड नि पाउँछ दाइ, सुन्ने गोल्ड चाहिँ छैन, यो चाँदी चाहिँ पाउँदो रहेछ।
सिल्भर आइटम हुन्छ, गोल्ड छ, गोल्ड छैन, चाँदीको हुँदैन। चाँदीको चाँदीको मात्र हो। पहिला पहिला यो सामानहरू चाहिँ नेक्लेसहरू त्यहाँ चाँदीको सबै सक्कले पत्थर हो पुरा चाँदीको। यो सिल यो सबै सलक्कै चाँदीको हो क्या। अब अहिले त यस्तो यो डिजाइन आउँदैन, यस्तो यस्तो छ नि, यो सबै सिल्भरको हो,
त्यो पनि सिल्भर हो दाइ।
सिल्भरै हो, त्यो लेडिसको हो क्या त्यो।
ए लेडिजको, जेन्ट्सको छैन दाइ अलिक युनिकवाला, त्यस्तै त्यस्तै पारा।
जेन्ट्सको छैन, जेन्ट्सको अब जेन्ट्सको म अहिले जेन्ट्सको अहिले मेरोमा छैन, खास छैन, पहिला थुप्रै थियो।
यो चाहिँ हातमा लाउने होला।
यो ब्रेसलेट हो, यो सबै यो चाँदीको हो, यो सबै बालीको हो फेरि।
यो पनि चाँदी हो। बाली ए इन्डोनेसियाबाट ल्याएको चाँदी रे केटा, कसरी ल्याएको नि अब थाहा छैन।
बाली इन्डोनेसिया। त्यो यस्तो हो कि इन्डोनेसियाको छ नि, त्यहाँको चाँदी पनि राम्रो मानिन्छ, काम पनि फिनिसिङहरू एकदम राम्रो हुन्छ। यो बालीको क्या, बाली इन्डोनेसियाको पायो भने एकदम राम्रो हुन्छ।
पाउजु हो कि हातमा लाउने ब्रेसेस हो दाइ यो?
हो ब्रेसलेट हो।
हैरान हो यार।
फिनिसिङ यो सक्दैन क्या, हाम्रो नेपालमा बनाउनु सक्दैन क्या यो सबै। उनीहरूले यहाँ डिजाइन हेर्दा यो बनाउनु सक्दैन।
यसको सुनै पाउँदैन क्या, सुनले नै यस्तो बनाउनु सक्दैन। यस्तो हुन्छ यहाँ डिजाइन, लकहरू हेर्नु, लकहरू यस्तो हुन्छ, यसको लकहरू यस्तो हुन्छ,
ओहो,
यस्तो हुन्छ क्या।
ए यो त
फेरि यस्तो मेटलमा पनि आउँछ नि, फेरि झुकेर कोही चाँदी हो भनेर बेच्छ, अलिक उ गर्नु अलिकति बाटो गर्नुपर्छ।
बिल चाहिँ चाहियो त्यो भएर किन्दाखेरि बिल चाहिँ
मेटल भनेर बेच्छ नि त कोही कोहीले यहाँ। यस्तो चाँदी हेर्दाखेरि चाँदी जस्तो हुन्छ, सबै डुप्लिकेट हुन्छ नि फेरि। यो अब यस्तो ठुलो भएछ नि, सानो गर्नु मिल्दैन यिनीहरू।
ए
यत्रो के यत्रो
किनभने उनीहरूको साइज हात ठुलो हुन्छ नि खैराहरूको, त्यो साइजले बनाएको हो।
हजुर।
तर हाम्रो नेपालीले यो ठुलो हुँदो रहेछ यो ब्रेसलेटहरू सबै।
कुन धेरै वर्ष अगाडिको होला है त है है।
वर्ष सामान वर्ष यो त लेटेस्ट हो त्यो अहिले डिजाइन, पुरानो डिजाइन हो यो सबै।
यस्तो देखेन रहेछ यार, देखेन। ए मा मेरो खोइ यो यार, मेरो घाँटीको यो हराइरहेको यहाँ रहेछ।
अस्ति मैले तिमीलाई यो लिने आएछ भने यो हो क्या, यो पक्कै दाइले देखाउँछ, म देखाउँछु अहिले तिमीलाई।
ए के दाइ, ओए केटा के
यसलाई यो लिने आएछ भनेको कि त्यो फोटो कहाँ त्यहाँ हालिसकेको रहेछ। पेन्टिङ हो क्या, पेन्टिङ हो बुद्धको।
ए अँ
त्यही मैले लिने आएछ भनेको नि, तिनीहरू आउँदै आएन।
ओए यो पनि मिठो रहेछ
ठुलो भयो है, त्यो त लुज लगायो भने त फेरि हराउँछ क्या, यसलाई फेरि छोटो गर्नै मिल्दैन।
है। चान्स छैन जे हो यही हो।
डिजाइन हेर्नु यस्तो राम्रो छ, मेहनत एकदम मेहनत छ क्या।
पैसा नि महँगै छ नि त दाइ फेरि।
यो त फेरि ग्रामको 1800 हो, त्यसको डबल पर्छ अहिले चेनभन्दा यो डबल पर्छ।
ए यो झन् महँगो।
यसमा मेहनत एकदम के, काम एकदम धेरै। हेर्नु पुरो, हेर्नु यो सबै काम हेर्नु, पुरो ट्विस्ट गरेको होइन, यहाँ हेर्नु, अनि साइडको हेर्नु डिजाइन बनाएको, हेर्नु त्यो डिजाइन बनाएको छ नि, मान्छे मेहनत हेर्नु नि सबै काम काम मेहनत।
मेहनत अनि दाइ कति टाइम लाग्छ बनाउनु।
हुन्छ
तर यसमा मात्र नरहेछ केटा, तिमीहरूलाई चाहियो भने चाहिँ यहाँ चाहिँ अरू डिजाइनमा पनि छ होइन त दाइ?
हुन्छ सबै। अब यो खास मैले धेरै जस्तै यो यिनीहरू चाहिँ फेरि भिआइपीहरूले लान्छ क्या, यिनीहरू अब यो सामानहरू यो महँगो पर्छ।
ए
यहाँ फेरि हाम्रो यहीँ बनाएको, नेपालमा बनाएको अलि 850, अहिले 850मा पाउँदैन है केटाहरूले, म भन्छु। अहिले तपाईँहरूले लिनुभयो भने यो चाँदीको फिनिसिङ राम्रो भएकोलाई चाहिँ 1250, 1000सम्म त पर्छ है ग्रामको, एक ग्रामको। अनि यो चाहिँ यो बालीको चाहिँ यिनीहरू चाहिँ ग्रामको 1800, 1600 त्यस्तै हो। अरू मेरो भाइको साथीहरू कोही आयो भने म 1480सम्म एक ग्रामको म गरिदिन्छु, 1480,
कोही सोकिन छ भने भाइ नजिकबाट देखाइदिनु नि यहाँ एकदम यस्तो यस्तो डिजाइनमा पनि छ यो,
1480 पर ग्राम। यो 1480 पर ग्राम है, मैले देखाइरहेको छु।
यस्तो डिजाइनमा पनि छ है केटा। यो के भन्छ दाइ?
यो सिल्भरै हो, चाँदी बाली हो, मेड इन बाली हो।
होइन 1480 है के भन्नुभएको थियो नि भर्खरै?
अनि 1480 पर ग्रामको 1480,
ए 1480 पर ग्राम रे होइन। यहाँ पनि छ अरू डिजाइन पनि, केटीहरूको लागि पनि छ केटा हो।
1480।
तिम्रो गर्लफ्रेन्ड सर्लफ्रेन्डलाई गिफ्ट हान्ने भए चाहिँ च्याक्क लाएर दिँदा हुन्छ। यो सानो सानो बन्छ यो।
यहाँ छ नि, यो अहिले पुरो यो सक्कली पत्थर हो क्या, यो सबै सफा गर्नुपर्छ, सबै सिल्भर हो क्या।
यो त ए महाकाल यहाँ दाइकोमा त के हो भने यस्तो यार, खुरातै खुरा
होइन होइन, यो यतिको राख्नु, अहिले सामान मैले उ गरेको क्या,
होइन दाइ। यहाँ टप रहेछ कि ल केटा, टप यो पनि चाँदीको टप हो क्या दाइ?
टप पनि छ। यो चाँदीको हो, यसमा चाँदी यो माथिको छ नि, यिनीहरू चाहिँ होइन है, यो तलको सबै चाँदीको, सबै यो सबै चाँदीको
ल मा अँ यो पनि चाँदी, यो नाइकी पनि चाँदीको रहेछ यार।
हो, चाँदीको आउँछ अहिले आउँछ नि, यो पहिला पहिला बनाएको हो।
ए मा उहिले जमाना
पहिला यो जोडीको 300 रुपियाँ थियो,
यो यसलाई
अहिले 850 भयो।
यसलाई ए कालो
जोडीको अहिले पाउँदै पाउँदैन कि, बनाउँदैन नि त। पहिला पहिला सामान सस्तो हुन्छ बनाउनु, अहिले त बनाउने मान्छे हुँदैन क्या, लेबर हुँदैन।
ल ल चाँदीको नाइकीको टप चाहियो भने चाहिँ 800 रुपियाँ रे है। त्यसमा त घटाउनु त घटाउँछ है फेरि तिमीहरूलाई
यसलाई जुन तान्दैन नाइकी
हजुर लाउँदा यस्तो देख्छ फेरि कालो है।
ल
अनि तिमीलाई कोही कोही बेला त इच्छा हुन्छ नि त, अरू नलाए नि त्यो नाइकीको लाम भन्ने यहाँ पाउँदो रहेछ। बनाउनु पनि मिल्छ, तिमीहरू नमिल्ने होइन। योभन्दा पनि सस्तोमा पाउला पनि है, आफ्नै ठाउँमा छ। मलाई चाहिँ थाहा छैन टु बी अनेस्ट भन्दाखेरि होइन। तर यति रेडिमेड चाहिएछ भने दाइकोमा पाउँदो रहेछ। यहाँ चाहिँ खोताल्यो भने के के रहेछ रहेछ यार कसम यार। फेरि दाइको चाहिँ यहाँ पसल यसो याद गरेको मैले, अलिकति वाइल्ड पारेर राख्दैछ कि म जस्तै रहेछ कि दाइ पनि अलिकति के मासला जतासुकै होस् सामान मुन्जी यहीँ हुनु पऱ्यो होइन, ढुक्क पारेको रहेछ क्या। ल नुहाउँदा चाहिँ यस्तो देखिँदो रहेछ केटा।
खै यता हेर्नु,
अन्त यो चाहिँ एकदम तिमीहरूको लागि चाहिँ एकदम बजेट फ्रेन्डली गिफ्ट पनि हुनसक्छ होइन त नि। टप कोहीलाई दिन मन छ भने होइन, के भन्छ अरे साथीभाइ या गर्लफ्रेन्ड या बोयफ्रेन्डलाई दिन मन छ भने चाहिँ चाँदी भनेको त चाँदी हो नि त, जे भन्ने अब सुन जस्तो महँगो त हुँदैन केटा हो होइन, त्यही चाँदी चाँदी के।
यता हेर्नु।
ल हामीले चाहिँ तिमीहरूकै अगाडि फेरि यहीँ राख्दैछौँ है फेरि है केटा, फेरि सानो चिज हो, खस्यो भने नि बिचरा है हरायो भने नि घाटा लाग्छ नि त होइन त भाइ, किनकि अब पैसा भनेको पैसा हो केटा हो।
हो।
ए यहाँ देख्न सक्छ अरू अरू डिजाइनमा पनि छ होइन, तिमीहरूको नाइकीको चारवटा मात्र रहेछ है। अनि यो चाहिँ रास्ता म्यानहरू रहेछ यता चाहिँ। अनि यता चाहिँ अब अलि यो चाहिँ अब के हो मैले थाहा छैन, यहाँ जेम्स जेम्सवाला, यहाँ लभवाला पनि रहेछ यहाँ। फेरि यो लभ चाहिँ 3 पिस मात्र रहेछ, एक पिसकै कहाँ हरायो कसले किन्यो कि के गरेको पनि थाहा छैन मलाई। यो पनि रहेछ यहाँ। ओ my God, ल घुम्दै फिर्दै अब ओऱ्यो चाहिँ हरिप लाग्यो त यार, यो चाहिँ नयाँ नयाँ होला यार।
उयो सही छ यार।
ओ मलाई फेरि यस्तो यस्तो कुराहरू हेर्न मजा आउँछ। तिमीलाई त झ्याउ लाग्यो होला है केटा भिडियो हेर्न होइन, तर मलाई फेरि यस्तो यस्तो के यो सानो सानो के क्या दामी लाग्छ के त्यो हेरिराख्न कि मलाई, ओ के रहेछ यो, यो के रहेछ, यो के रहेछ। फेरि मलाई चाहिँ फेरि हेर्न मात्र होइन, फेरि लाउनु मिल्छ भने लगाइदिइहाल्छु म त, मतलब छैन मुजी होइन। अनि यस्तो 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 नि छ फेरि आम्बो, ओइ my God danger छ त बे, यो त केटीहरूको हातमा अट्छ होला हौ।
ठिक छ यार त्यहाँ।
त्यो धुप जाने क्या दाइको, त्यही त्यही त्यही
ए के हो यो महाकाल ड्रागन स्रागन छ त यार,
स्टोन नै रहेछ है अझ।
स्टोन नै छ हौ।
यो मेटल हो, यो सिल्भर होइन है।
ए यो चाहिँ मेटल रे केटा, यो चाहिँ भनेपछि सस्तो पर्छ है। डेन्जर डेन्जर त्यो लामो लामो
यो सबै मेटल हो क्या, मेटल र ब्रास कोपरको हो।
हेर्दा सानो रहेछ केटा, तर मजाले अट्दो रहेछ हातमा। यो चाहिँ पुरै उस जस्तो देखिँदो रहेछ इजिप्टतिरको प्रिन्सेसहरू, केटीहरूलाई राम्रो देख्छ यो त है।
डेन्जर देखियो कि।
यिनीहरू चाहिँ अलिक सस्तै पर्छ है केटा, ढुक्क भएर लिँदा हुन्छ। ओ लामो त यो के हो मुजी, यो पो डेन्जर छ त बे, के हो यो, कसरी खोल्ने यार, यो तन्किन्छ त यो पो डेन्जर छ त मुजी है। ए माइकललाई कसरी खोल्ने यो, खोल्ने कसरी यो टक्क गर्ने
यताबाट हो कि दाइ?
यो मुजी यसलाई यस्तो गर्ने हो कि त्यस्तो गर्ने बहिनी, यो कसरी खोल्ने हो, यो कसरी खोल्ने हो यो?
हजुर, खै त मैले नि आउनु
ए
हेर्नु हेर्नु।
पुरा टेक्नोलोजी रहेछ क्या। ए के के हो के के हो यार, यो चाहिँ एकदम सिम्पलवाला रहेछ फेरि यो त,
हुँदैछ।
यो त अलिक त्यस्तो राम्रो नरहेछ है। यहाँ मुजी उस पनि रहेछ फेरि, के भन्छ यसलाई, डियर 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 छ यता। मलाई के हो यो, दामी गोल्फ हो कि के पनि आएन बहिनीलाई। त्यो केटा अलिकति साइको चिज रहेछ यार, त्यो खोल्नै नजान्दो रहेछ यार।
खोइ यो त के के यस्तो त?
ल केटा रोक एकछिन केटा, अब म यो बिहाइन्ड the scene खोलेर आउँछु ल, पिस आउट। केटा दादाले यो खोल्यो है, यो चाहिँ खोल्ने चाहिँ कसरी रहेछ भने चाहिँ तिमीहरूको चाहिँ यो एउटा यो स्क्रु जस्तो हुँदो रहेछ के। यो स्क्रु फेरि कस्तो वाला स्क्रु रहेछ भने चाहिँ उल्टो रहेछ, हामीले यसरी यसरी टाइट गर्छौँ नि त्यसरी ठ्याक्क उल्टो रहेछ है केटा। खोल्दाखेरि त्यो उल्टो के कसरी भन्ने यार,
ठ्याक्क खोल्ने उल्टो स्क्रु अरू अरूको।
खोल्ने पो उल्टो तरिकाले खोलिँदो रहेछ कि, अनि लाउँदाखेरि चाहिँ यस्तो देखिँदो रहेछ फेरि। ओए यो त केटीको लागि हो कि केटाको लागि हो?
केटाको लागि होला नि, केटाकेटी दुवैको लागि होला।
हेर्दाखेरि सानो देखे पनि फेरि अट्न चाहिँ हातमा ट्याक्क अट्दो रहेछ क्या। ए स्नातै भाइ, अलिकति हाल्दाखेरि चाहिँ कम्प्लिकेटेड रहेछ होइन, हाल्न चाहिँ मिल्यो। अच्छा यस्तो देखिँदो रहेछ यार। खै
कहाँ छ कहाँ?
यो मुला झिक्दिन त, यो मुलाले अलिक घिनलाग्दो देखाए जस्तो लाग्यो।
खै त हेर्नु।
लौनाले के रहेछ कुन्नी है? दाइ यो के हो खास?
यो यहाँ अहिले काम भएर हो क्या सबै।
खास यो के हो? यो चाहिँ के को?
यो मेटल हो, मेटल मेटल हो, चाँदी होइन क्या। यो जब यस्तो हो त्यो अहिले मेटल पुरो सिल्भर कलर गरेको आउँछ क्या, अनि चाँदी हो भनेर बेच्छ मान्छेले साँच्चै। त्यसो भएर त्यही भएर अलिक बाटो गर भनेको क्या। ए यतिको लगाऊ, यो एन्टिक हो, लगाऊ यो के भन्नु, लगाऊ लगाऊ लगाऊ। यो अहिले पनि पाउँदैन क्या त्यो डिजाइन। लगाऊ लगाऊ, लगाएर लगाऊ के छ
उल्टो गराउन कस्तो तर केटीहरूको हातमा बवाल देख्छ होला है।
भने त्यो पनि ठिक छ।
मेरो हात त कालो भयो भने कस्तो कस्तो।
होइन, त्यो सफा गर्नु मिल्छ।
ओहो
यसरी लाउन नि यसरी है।
यसरी है। मलाई फेरि हात
किन हो के हो, केही न केही हो, तर के हो भन्ने भयो कि।
मान्छे यो लगाइरहेको थिएँ, यो चाहिँ छोडिदिएँ, यसको कुरा नगर, यसको छुट्टै छ कुरा। मलाई फेरि हात खाली राख्न मन लाग्दैन है केटा, टु बी अनेस्ट। त्यही भएर मैले के न के लगाइरहेको हुन्छ क्या। खास पहिला पहिला मैले एप्पल वाच लाउँथेँ नि त, अनि पछि मलाई चाहिँ एप्पल वाचको चाहिँ के भयो भने चाहिँ ब्याट्री के भन्छ अरे छिटो सकेको सकेको नि ल्याम्पो जस्तो माया दिनभरि हेऱ्यो, रातिमा चाहिँ चार्ज गरे गरे झ्याला अनि मागेर बेचिदिएँ मलाई।
छिटो सकिने।
अनि त्यो पछि अर्को किन्छु भनेको अल्ट्रा, त्यसको पनि 2 दिनभन्दा नटिक्दो रहेछ कि ब्याट्री खासै के। अनि
त्यो तपाईँले किनेको थियो त एउटा कालो, त्यसको डेन्जर टिक्दैन।
त्यसको त डेन्जर टिक्दो रहेछ फेरि, त्यो अलिक त्यही त हो फेरि अलिकति मान्छे एप्पल भने एप्पल हो भने जस्तो भयो कि कुरा पछि फेरि अनि घरै थन्काएर राखिदिएछु। अनि त्यस्तै छ। अझै लाउने हो दादाले अब च्याक्क लाएर है त केटा हो।
तर सही देखिएछ।
तर केटीलाई राम्रो देख्छ कि भाइ यो कसम। अनि युनिक त युनिक छ कि होइन, तर केटीको हातमा झन् ब्युटिफुल देख्छ क्या। अब कुनै दिन मेरो हातमा यो देखेन भने चाहिँ केटा दिइसक्यो भने बुझिहाल्छ है फेरि है। हो त होइन, लौ तिमीलाई भनेर अनि केटी नि खुसी है।
For the special one.
For the special one होइन। तर यस्तो हो, यसको अब भ्यालु चाहिँ अब कसरी बढ्छ भने चाहिँ मैले चाहिँ जे कुरा पनि 1-2 दिन लाएर भ्यालु उस हुँदैन कि, मलाई त्यस्तो लाग्दैन कि, कनेक्टेड हुँदैन कि। मैले अब यही चिज होइन 1-2 वर्ष चलाएँ भने त्यसपछि बल्ल यसको एकदम माया लाग्छ क्या मलाई कसम। भर्खरै किन्दा त मलाई माया लाग्दैन, मलाई त्यो हरायो भने बाल लाग्दैन नि, तर अलिकति ग्याप पछि होइन 2-3 महिना 6 महिना 1-2 वर्ष पछि उस भयो भने त मलाई क्या चित्तै दुख्छ कि ल मा मेरो त्यो सामान, मैले यही सामान अनि फेरि त्यही सामान फेरि अर्को भेट्टायो भने नि यत्तिको उस एफेक्सन हुँदैन कि। त्यो भनेको के हो मलाई थाहा छैन।
अब यहाँ एउटा पनि छैन, त्यो वान पिस रहेछ कि।
होइन तर भन्यो भने खोजिदिन्छ होला दाइले। ल केटा यस्तै छ, अब अरू कुरा त्यस्तै हो। जे अब दोकान आउनु मन छ भने आफै अब यहाँ होइन त दोकानको यहीँ छ होइन। अब दाइसँग एउटा कुरा सोध्न थियो कि मलाई दाइसँग चाहिँ, लाम त यहाँ त अझै के के हो के के छ यार। ल मान्छेको अनि साइको साइको। तर तिमीहरू होइन म जस्तै अलिकति क्रेजी छौ भने चाहिँ ए लाम त के हो यो क्रेजी क्रेजी होइन, यस्तो दोकानहरूमा ढाँटी होइन होइन। तिमीहरू जति बस्यो होइन टाइम छ भने होइन, अनि दोकानेहरू पनि कोही कोही त अलिक ल्याङ हुन्छ कि त्यो ए हेर्न मात्र आयो भन्छ कि होइन। तर टाइम छ अनि दोकानहरू पनि गुडै छ भने चाहिँ तिमीहरू आएर यसो हेर्दै बस्यो भने केही न केही माछिकन होइन लिन मन लाग्छ के। त्यो त्यत्तिकै हेर्न आए पनि लिम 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 हुन्छ। अब फेरि लास्टमा पैसा अलिकति महँगो भनेछ भने चाहिँ फेरि फुस्स भइदिन्छ क्या। त्यही भएर पैसा छ अनि तिमीहरूलाई किन्नै मन छैन भने पनि यस्तो ठाउँहरूमा आयो भने चाहिँ केही न केही लिम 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 हुन्छ कि कसम ढाँटे आएन हो। त्यही हो केटा। यहाँ जे हेऱ्यो त्यो एउटा छ यार।
ए फेरि अर्को नयाँ भेट्यो त यार।
यो त आएको के हो यो माका, यो त म त उस हो यार, के भन्छ यसलाई, गरिडा हो कि के गरुड, गरुड हो यो।
गरुड गरुड।
खोइ के भन्छ?
तर यो त भाँचिएको रहेछ नि है, टुप्पो भाँचिएको रहेछ।
ए टुप्पो उड्न रहेछ है।
सिङ्गिङ बोल नि छ कि सिङ्गिङ बोल, सिङ्गिङ बोल।
यो छेड्दैन है, यो छेड्दैन, पक्का पक्का।
ए तँ
यो छ नि यो फुट्छ, यो राइजनको आइटम हो।
ए भाँची रहेछ नि त यो त।
यस्तो चिजहरू त नलिए हुन्छ, खस्यो भने पुरै टुक्रा टुक्रा हुन्छ हो क्या। घाटामा जान्छ यार। तर एउटा फुट्यो भने 2000 जस्तो हुन्छ, तिन चार टुक्रा हुन्छ, यसलाई त जोड्नु मिल्दैन। यो राइजनको सामानहरू त नलिए हुन्छ क्या।
तर चाहिन्छ भने चाहिँ पाउँछ है दाइको, पाउनु त पाउँछ नि त दाइ, हुन्छ नि चाहियो भने के यो यस्तो यस्तो सामान चाहियो भने पाउँछ।
के पाउँछ, सबै पाउँछ।
तर दाइले चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार भनिदियो केटाहरूलाई।
यो त्यही हो क्या। यो हेर्दाखेरि लुक्स यस्तो राम्रो हुन्छ, यो मास्कहरू हेर्दाखेरि यस्तो दामी हुन्छ, तर यो चिजहरू नल्याइ नै हुन्छ क्या।
कुन चाहिँ
किनभने यो चिजहरू हेर्न, यो चिजहरू राखेर राख्ने हो क्या। यो फुटेर चाहिँ काम छैन, टुक्रै हुन्छ पुरै।
एकचोटि खस्यो भने प्याक ब्याङ
यसलाई राइजन हो, यो हाम्रो नेपालमा बनाउँछ, तर यो सामान कामै छैन क्या।
यो
एकचोटि खोजेपछि त्यही हो क्या फेरि।
पैसा डोस।
कि सेफली राख्न सक्नु पर्यो।
यस्तो एकचोटि गयो भने गयो क्या, 4500 गयो।
हो त, होइन त नि, फेरि सबैजना केयरलेस हुँदैन
यो झुन्डाइ राख्ने हो क्या मेन, त्यो एकचोटि राख्ने त्यो हो क्या।
छोडिदिने, त्यसलाई बिर्सिने।
छोडिदिनु क्या।
ल त्यही हो कुरा चाहिँ। यता पनि छ यहाँ दुनियाँ डिजाइन।
दाइको युट्युब हेरेको छैन?
ए जे पायो त्यसो भए नहेर।
अब अब हेर्छु।
ओए कहाँ जे पायो त्यो यहाँ मसानवाला उस पनि पाउँदो रहेछ, के भन्छ त यसलाई, मने।
म गरौँ भन्ने छ क्या।
नेकलेस।
भने
मने यस्तो, यसमा नि 100 कति नै हुन्छ त ट्याक्कै।
यो सबै यो हात्ती छ नि।
यस्तै हेर्नु कि यसमा साउन्ड आउँछ नि दाइले गर्नु।
ए मलाई थाहा छ यो।
ल
ल यो चाहिँ यसलाई चाहिँ सिङ्गिङ बोल भन्छ। यो चाहिँ ठुलो ठुलो पर्छ, उसको नि पाउँछ होइन त नि, साइज साइज उता हाम्रो बजै आमाकोमा पनि रहेछ त्यस्तो होइन। यो चाहिँ कसरी हो भने मलाई पनि ठ्याक्क चाहिँ थाहा छैन, हेर केटा हो।
घुमाउनु न सर।
त्यो हातले टच नगर्नु, यसरी सिधा गर्नु उ त्यो तल
ए यस्तो ए
यसरी हो, मलाई आउँछ यता कसम। आएन साउन्ड।
ए आएन माग्ला त गर्ल त, यसले खुब फुइँ झारे केटा, हेरौँ यसको।
ल समात्नु समात्नु, कसम होला होइन।
ल ल ल
यसरी रेट्ने हो क्या?
खास छुने होइन है बहिनी, खास है।
अनि सुन्ने हो,
छुने हो नि त, नछुए त कसरी
ए छुने हो, ए हो,
बिस्तारै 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 गर्नु। पानी राख्दैन, पानी माथि माथि आउँछ।
सुनेछ तपाईँले?
तर तैँले गरेको अलिक फास्ट भयो क्या यार।
होला।
अँ यसरी हो, बल्ल भयो, बल्ल भयो है। यसले चाहिँ खास के गर्ने हो भने हिल गर्ने हो, यस मेडिटेसन जस्तो, जस्तो एउटा सुकुन टाइम पास पनि भन्छ है फेरि त्यसलाई। रोक त भाइ, म गर्छु, मलाई अब मलाई आएको ल। सुरुमा टङ्गा हान्नुपर्छ है।
त्यो नगरे नि हुन्छ टङ्ग। यो हातको औँला टच गर्नु भने सिधा।
ए यस्तरी। अँ
यो अर्को चाहिँ ल्याउनु स्टिक अर्को कि यसले गर्नु, यसले यो सर्फ हुन्छ, यो सर्फले गऱ्यो भने राम्रो हुन्छ कि।
हजुर, यो चाहिँ खास दाइ उसको लागि होइन यो।
यस्तो हुन्छ अलिअलि हल्का यस्तो हेर्नु,
अँ ओए
ओइ कत्रो निक्लियो।
यो सुकुन हुँदो रहेछ कि अलिकति।
भित्र यस्तो हुन्छ। हाम्रो यो हाम्रो ह्यान्डमेड नेपाली हो नि सबै यस्तो बनाएको यस्तो नि सबै सबै यताउता बनाएको।
ए यसको पनि डिजाइन डिजाइन पाउँदो रहेछ। अँ ल बहिनी, यो एक अलिअलि गरौँ त, यस्तो रहेछ केटा हो,
ल मिठो ठोक्नु त।
मजा आउँदो रहेछ यार यो चिज त यार है। कुन कुन डिजाइनमा छ नि बहिनी यो?
यो त अहिले त धेरै त छैन।
सो यो डिजाइन नै राम्रो रहेछ। यो तिमीहरूको प्रिन्टेड होइन है केटा, पुरा उस जस्तो छ कि यो के भन्छ अरे, यस्तरी कोतारेकै छ कि हेर्नु भाइ सामना।
कोतारेको।
यो त यस्तो सानो छ,
सानोमा नि मजा हुन्छ
सानो मात्रै अलिक सानै आउँछ।
हो, सानो टाइगर, तर सानो भन्दा त ठुलै राम्रो छ है। यो गौतम बुद्धवाला राम्रो छ यार।
डिजाइन नै दामी छ नि त।
सानो त गाह्रो हुँदो रहेछ यार, सानो त गाह्रो हुँदो रहेछ यार, सानो त गाह्रो हुँदो रहेछ यार।
यसको त आवाजै आएन।
ल केटा, म चाहिँ यो हाम्रो दाइकोमा म फर्स्ट। ए सबभन्दा राम्रो त यही ठुलो रहेछ है।
यो खस्ला हेर अहिले।
यो अहिले पुरा यो ठुलो ठुलोलाई यस्तो गर्न।
होइन सबसे दामी त त्यही छ यार। ल त बहिनी एकचोटि। ल केटा दादा चाहिँ अब दाइकोमा फर्स्ट टाइम आएको छ क्यारे होइन, केही न केही अब दाइकोमा आएपछि केही न केही बुनी गर्नै पर्छ क्यारे होइन। त्यसो म चाहिँ यो किन्छु क्यारे, अब के कति अलिअलि घटाइदियो दाइले आ होइन त नि। तर यहाँ चाहिँ लेख्न चाहिँ यति लेखेको छ क्यारे 3450, तर यति चाहिँ पर्दैन मलाई थाहा छ। मलाई थाहा छैन, तर मैले कहिले पनि किनेको छैन यो यार। यो र यो डन्ठा किन्नु पऱ्यो। यो फ्रीमा आउँछ के भयो नि यो किन्दाखेरि? ए यो चाहिँ फ्रीमा आउँदो रहेछ केटा। दादा यो किन्छु यस दाइकोमा फर्स्ट टाइम आएपछि होइन, भाइको यसो यो घरमा भयो भने सम्झना हुन्छ नि त एउटा। प्लस मलाई राम्रो पनि लाग्यो कि, किन्छु भनेर मात्रै किन्न लाग्यो होइन कि, अलिकति उस पनि हुन लाग्यो कि, के भन्छ अरे बहिनी, अलिकति होइन सुकुन के होइन, आमा खुसी हुन्छ नि त। मलाई त मेन त हो आमा मलाई यही गर्दै बस्छस् मा घरमा झ्याउला नि है। अब घर लैदिनु गर्दा अहिले घर गएपछि पनि देखाउँछु म चाहिँ यो किन्छु। बहिनी यो प्याक गरिदियो है ल केटा। हजुर अब दाइलाई यसो ओ दाइ कहाँ गयो परम दाइ यार, यो परम दाइ उतिलाई कसरी प्याक त्यो हान्छु म, कसरी प्याक त्यसलाई मिलाएर गर्नु।
ल ल हुन्छ।
ल केटा त्यही हो, हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छौँ यहाँ दाइकोमा यहाँ चाहिँ।
ल केटा अब एकछिनमा भेटौँला।
अनि तिमीहरूलाई चाहिँ पसलको नाम चाहिँ यो ह्यान्डिक्राफ्ट सप छ स्पेसल। ऊ त्यो कतिसम्म मिल्छ त्यो गरिदिनु त, म लान्छु त्यो
कुन
यसलाई टिबेटियन मिनी मार्केट भन्ने हुन्छ।
हो।
Tibetan mini market.
ए Tibetan mini market street number 12मा रहेका छौँ हामी होइन त दाइ? स्ट्रिट नम्बर 12।
यो चाहिँ 3400 कति रहेछ पुर्ने? 3450 रहेछ है।
अँ 3450 छ दाइ।
मेरो भाइलाई 3450 भने म यो 2850मा गरिदिन्छु है।
हुन्छ हुन्छ दाइ। ल केटा यो चाहिँ 2850मा लगेको अरे मैले चाहिँ।
यो लाने नि हो अहिले लाने?
ला अहिले लाने भनेर त भनेको त।
ए पुर्ने त्यो पुसेर अनि प्याक गरेर गर्नु क्या।
यो प्राइसिङ निकाल्दै हुन्छ
म त यहाँ त म त मजा गरेर आयो होला भनेको क्या, हेर्नु घुम्न आएको होला के होला भनेको।
कहाँ दाइ। अनि तपाईँकोमा एउटा लानु पऱ्यो नि त भाइले भने कस्तो कुरा गर्छ यार होइन र?
ल गिफ्ट दियो। यो चाहिँ ए यो चाहिँ अहिले भोलि पर्सितिर आयो भने म मजाले सफा गरिदिन्छु। नलगाऊ अहिले नलगाऊ, होइन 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 होइन, यो फप्दिएको छ, म पुरै सफा गर्नुपर्छ, यो सफा गर्नुपर्छ, यहाँ भ्याउँदैन क्या अहिले।
आ दाइ यत्तिको एन्टिक छ ल केटा थाहा भयो नि त्यो कुरा चाहिँ होइन। जस यो चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने तिमीहरूको चाहिँ यस्तो पनि यसको पनि तिमीहरूको अलिकति चिप प्राइसमा पनि पाउँछ। प्लस अब यहाँनिर देखेको छ नि तिमीहरूले यो कि यो चाहिँ अलिकति चिप पनि हुनसक्छ। फेरि यसको चाहिँ तिमीहरूको डिटेलिङहरू पनि छ नि त, अनि त्यही भएर पनि अनि सजाउन पनि राम्रो छ होइन।
ए डिटेलिङ छ नि त भित्र नि छ।
प्लस मेन त अब के भन्छ त्यसलाई सुकुन पनि पाउँछ नि त, के भन्छ आमा खुसी, मेनली चाहिँ आमाको लागि हो।
आमा नै खुसी,
मैले मेरो कोठामा राखेँ नि यो मुला उस बनाइदिन्छु मैले, के भन्छ अरे
ट्रबललाई खाने।
ट्रबल त्यो त होइन भाइ, यहाँ माथि पेन्सन राखिदिन्छु झन् बिगारिदिन्छु कि मैले। ल ल केटा अब एकछिन भेटौँला, यो प्याकिङ स्याकिङ गरौँ ल, लास्टमा दाइलाई बाई बाई भनेर हामी चल्दै हान्नुपर्छ पैसा। दाइको गिफ्ट रे फेरि यो एक्स्ट्रा।
यो स्टिकर सबै चार्ज एक्स्ट्रा लाग्छ नि यसमा, आउनु चाहिँ त्यही हो। ए यहाँ हालिदियो ल, यहाँ हालिदियो, यसो हालिदियो, ऱ्याप गर्नु ल, ऱ्याप गर
ल हुन्छ हुन्छ दाइ, हस् दाइ। खोइ क्युआर दिनु है दाइ, क्युआरमा हालिदिन्छु म।
ल ल ल। के त बहिनीकोमा छ ए भने
ल केटा यस्तो यस्तो कुरा पनि पाउँछ यहाँ।
नाम रोशन, रोशन नि, रोशन के हो?
हजुर थकाली।
थाहाले हो।
तर मलाई त यो त उसै मन पऱ्यो यार, के भन्छ भाइ लातस नाथ त।
मलाई पनि गिफ्ट मलाई स्केल्टनहरू छ यसमा सबै यस्तो।
हजुर दाइ
यो त यस्तो ठुलो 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 पनि छ, र ठुलो पनि नलगायो भने त साह्रै हाउरी देखिन्छ है। यस्तोमा आउँछ सेतोमा, त्यो चाहिँ हाउरी देखिन्छ क्या। यो त ठिकै हो, यो सानो ठिकै छ, के हुनु गर।
यो चाहिँ बेस्ट हो। ए यो नि होइन यार, मैले अर्को लगाउँथेँ कि यार यस्तो यार पहिला यार। ओए यो सही रहेछ यस्तोवाला लाउँथेँ कि भाइ, तर मैले चाहिँ यस्तैवाला तर त्यो ब्राउन ब्राउन कलरमा लाउँथेँ, यो छेउछाउमा देख्यो नि है, भोटे जस्तो देखेको छ होला है दाइ मलाई त है।
यो राम्रो छ क्या, यो राम्रो हुन्छ क्या। यस्तो म आफै बिट हालेको, म आफैले बनाएको हो क्या।
ए
यस्तो बिटहरू हाल्दैछु नि।
ठिक हुन्छ, यो ठिक हुन्छ, यो लग्यो हुन्छ, यो ठिक हुन्छ।
ल केटा, अब चाहिँ हामी चल्दै हाल्नुपर्छ यार।
अर्को तर यो साह्रै सिम्पल छ, यो फेरि लगायो भने
हजुर, राम्रो रहेछ, तर अलिक लामो रहेछ।
डिजाइन राम्रो छ क्या।
तपाईँले टाइम पास गर्न बुनिरहेको हुन्छ, टाइम पास गर्दाखेरि बुनिरहेको हुन्छ।
बनाउँछु, म आफैले बनाउँछु।
ल केटा, यसो पैसा तिरेर आउँछु म। ल केटा, अन्तिममा चाहिँ बाहिर पनि विभिन्न तरिकाको उसहरू छ के अरे होइन। प्लस यहाँ प्यान नम्बर स्यान नम्बर सबै छ। यहाँ बाजा साजा, ओ यो पनि मा जे हेऱ्यो त्यही बल लाग्छ यार भाइ। उ त्यो के हो त्यो भित्रको त्यो उ त्यो डल्लो प्लेट जस्तो?
कुन यो मण्डला।
ए मण्डला यस्तो यस्तो नि पाउँदो रहेछ केटा। ल केटा, त्यही हो, अब जे हेऱ्यो त्यही किन्न मन लाग्छ होइन, तर त्यही त अब समस्या भनेको अन्तिममा पैसा नै हो है। पैसा छैन दादासँग होइन, यो जति सक्दो उति गर्ने हो होइन त। ल केटा, त्यही भन्दै चाहिँ अब हाम्रो पसल रहेको छ 3 नम्बर पसल रहेछ mini mart, Tibetan mini mart Potala. यो चाहिँ स्ट्रिट नम्बर 12 रहेको छ। बाहिरबाट देखायो भने तिमीलाई ठ्याक्क चिन्छौ होला क्या अरे होइन। ल भाइ जान्छु, धेरै धेरै धन्यवाद होइन, खुसी लाग्यो तपाईँसँग भेटेर। पछि आउँछु, आमालाई केही चाहियो भने।
पैसा पठाएको मेसेज आएन।
पैसा आएन, म्यासेज आएन। ल मा केटा यार, स्क्याम हानेर भाग्न लाग्यो, थाहा पायो दाइले यार।
पकाएको।
उसमा हेर्नु त, त्यो नेट अन गर्नु त पहिला।
अब कहिले कहिले नेट छैन, नेट पर्दैन क्या, उसमा आउँछ क्या, त्यो ब्याङ्कबाट आउनुपर्ने हो क्या, मेसेज आउँछ क्या।
हो रोक्न है त दाइ। ल केटा, म कुर्छु अब एकछिन।
त्यो पकाइ।
ल दाइ, अन्तिममा एक दुई शब्द भनिदिनुहोस्।
ल ओके, welcome welcome.
अँ
ल आएर नि धेरै खुसी भयो है भाइ आज, अनि आउँदै गर्नु। त्यो पोस्टर चाहिँ लाने भने बराङ बरुङ परेर राखेको थियो, त्यो पोस्टर रोल गर्नु मिल्दैन।
ए पछि आम्ला दाइ, ठिक छ, केही छैन। दाइले फेरि के हाल्नु लाग्यो यार। ए छोडिदिनु दाइ यार, पछि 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 फुर्सद हुँदाखेरि आम्ला।
त्यहाँ रहेछ, त्यहाँ रहेछ।
दाइ चिल रहेछ कि दाइ पनि, बाल्न रहेछ कि दाइलाई पनि। के पोस्टर खोइ भाइ, लास्टमा क्यामराम्यान बस्छ नत्र पोस्टर पनि देखाइदिउँ केटाहरूलाई। यस्तो त्यस्तो पोस्टर पाउँछ। अब त्यो पोस्टर कहाँ लगेर टाल्ने यार मैले यार, अन्त भगवान्को त कतै न कतै टाल्छु मैले। त्यो अरू के यो पोस्टर यो चाहिँ कहाँ लगेर टाल्ने र यार मैले यार। अब यार फेरि त्यस्तो भगवान्हरूको पोस्टर चाहिन्छ भने पोस्टरहरू पनि छ है केटा। यहाँ फेरि कुन चाहिँ भगवान्को नाम पनि रहेछ, अमितावास अमितावास भगवान्हरूको पनि नाम हुन्छ फेरि है केटा।
अमिताभ, अमिताभ। यो दुईवटा दुईवटा मात्रै भयो हुन्छ।
हो ल thank you. ल दाइ अन्तिममा एक दुई शब्द भनिदिनु ल केटाहरूलाई, यसो आउँदैछ भने।
ल ल, कोही आयो भने आउनुहोस् भाइहरू होइन, सबैजनालाई welcome छ है। अनि मेरो भाइको सबै लाइक, सब्सक्राइब अनि एभ्रिथिङ फलो सबैलाई, अनि अझै सधैँ सपोर्ट दिनुहोस्, अनि सबैजनालाई welcome छ है। Okay, thank you.
Bye bye. ल केटा अब चाहिँ चल्दैछ होइन।
ल केटा, बाई बाई।
ल जान्छु बहिनी है, पछि आउँछु नि है, धन्यवाद। ल हस् दाइ,
यो पनि यो उहाँले पनि सारी चाहिन्छ, यो बनाउँदैछ क्या त्यो।
ल हस् दाइ, बाई बाई। ल केटा यो चाहिँ ठाउँ चाहिँ ला भाइ डिक्कीमा राखिदियो त। यो ठाउँ चाहिँ अब अट्छ, डिक्कीमा अटिहाल्छ नि। ल केटा यो ठाउँ चाहिँ कहाँनिर हो भने टिबेटन मिनी मार्ट, जुन चाहिँ अब पोथाला टिबेटन रेस्टुरेन्टको ठ्याक्क मुनि छ होइन, उ त्यो दोकान हो नम्बर 3 है, ह्यान्डिक्याप सप लेखेको चाहिँ होइन, नम्बर सम्बर त्यहीँ पनि थियो क्यारे होइन। अनि यो चाहिँ स्ट्रिट नम्बर चाहिँ कति हो भने चाहिँ तिमीहरूको स्ट्रिट नम्बर 12 हो है। यतापट्टि चाहिँ यो के राजाको दरबार हो कि के भन्थ्यो नि पहिला पहिला त्यो आर्मी के फोन म त्यही हो। तिमीहरूलाई नि यस्तो एन्टिक सामानहरू अनि हाम्रो टिबेटन सामानहरू चाहिएछ भने you guys can visit here. दादाको नाम लियो भने स्पेसल डिस्काउन्ट पनि पाउँछ अरे। त्यही हो केटा। ल अब यो अलि उता गएर र आज चाहिँ पुराणकोमा हामी जाँदैनौँ किनकि पुराण साथी यहाँ बिजी होला। ए त्यहाँ बिजनेस गर्दैछ, त्यहाँ काम गर्दैछ पुरै दह्रो। ल केटा फाइनली कामसाम भ्याइसकेको छ र दादाको बाइक चाहिँ all ready to go, legal एकदम होइन। नम्बर प्लेट, अगाडिको number plate, side light सब हालिसकेको छौँ। साथसाथै मिरर चाहिँ हल्का फोल्डिङवाला हालिसक्यो अरे। त्यही हो। अब चल्दैछु, त्यसले के गरेर आएको छ कुनि।
अनि यो चाहिँ हामीले आमालाई गिफ्ट हो, यो चाहिँ गिफ्ट है मेरो तर्फबाट है। फेरि के गर्दो रहेछ हेरौँ। तगडा कुरा चाहिँ के भयो भने चाहिँ आमा सामा चाहिँ नरहेछ होइन, आमाहरू चाहिँ उहाँ विश्वास भाइको घर पुरा पार्टी गर्दै बसेरहेछ। अनि घर भात सात पनि बनाएन जस्तो चाहिँ यो मुजी शिशिर भाइलाई भनेको मुजी आउन्न भन्छ मात्र कुल्ली सय मान्छे हुन्छ र सुन्छ भन्छ। अनि स्कुटरको चाबी पनि कहाँ हरायो हरायो फेरि यार। आम त मुजी चाबी कहाँ छ बे यार स्कुटरको यार। म चाहिँ हिँड्दै जाने अब। यस्तो छ यार केटाहरू कसम यार, जे दियो त्यो हराइदिन्छ यार। स्कुटरको चाबी कहाँ छ यार? कहाँ गएर हाम फालौँ यार कसम यार। चाबी पनि छैन कि अब गुल्ला जस्तो, अब हिँड्दै जानु। लगडा साधन साधन टन्नै छ तर चाहिँदाखेरि नभएपछि के गर्नु यार। लखर लखर भाइको घरतिर जाँदैछु म यार। फेरि आमा कतिखेर आउने घर थाहा छैन होइन, अनि त्यो अहिले नै दिदिउँ। अनि के गर्दो रहेछ रियाक्सन, रियाक्सन त हाम्रो आमालाई त थाहा छ यो के हो भनेर होइन, त्यही पनि यस्तो पार्टी गर्दै बसेछ यार कसम यार। छ्या, म उहाँ भोक लाएर घर भात कसले दिन्छ भनेर कुर्दै बसेको एक्लै एक्लै। कता जाताले
मेरो छोरा कतिखेर आउँछ भनेर नै कुरेर
ए, त्यस्तो त्यस्तो दिन आयो त।
खान्छ नि।
लगडा खाइदिस् पार्टी एक्लै खाएको माकडक्स।
कहाँ एक्लै खान्छ, योले हो सम्झेको दाइलाई बोला भनेर।
तर फोन गरेन क्यारे?
फोनमा नि यसको सिमै छैन त बिचरा।
ए।
A few moments later.
ल है गाइस, हेर्नुहोस् म गुरुङ
फोटो खिच्दै राति सानो।
यस्तो दिन सुत्दो रहेछ मान्छेहरू।
यस्तो निदाउँछ।
ल है गाइसहरू।
बाटोबाट हिँड्दाखेरि कसरी
मेरो छोरालाई बिस्तारै चाहिँदैन। ओ भन्छु के लगाएको त्यसले हातमा?
सो गाइस, त्यहाँ बस्दा बस्दा निदाइएछ, अब चाहिँ चल्दैछ। ए तपाईँ त यार कस्तो यार, ए आमा यार, कतिचोटि भन्ने हो यार।
ए पुरा ब्याग ल्यायो।
Good night.
तपाईँको मोबाइल।
र केटा अन्तिममा चाहिँ म भर्खरै सुतेको थिएँ कि अनि उठेँ, अनि खास चाहिँ आमालाई दिने भनेर ल्याएको, तर मलाई मजा आयो अनि मैले दिइनँ। आमाले यो भिडियो हेरिरहेको छ नि, आमा तपाईँलाई मैले दिने भनेर ल्याएको थिएँ। अनि विश्वास भाइको घर थियो नि त आमाहरू चाहिँ अघि नै सुरुमा मैले भेटेको भए दिन्थेँ, पछि म भाइको घरमा चाहिँ निदाएँ के, त्यो के भन्छ आलु खाएको थिएँ, त्यो पछि निदाएँ, अनि त्यो पछि झिझो लाग्यो, अनि अल्छी आएर है भर्खरै सुतेको थिएँ कि बिस्तारामा हेर्न केटा, बिस्तारा पनि ल्याग्राङ लुग्रुङ छ नि त। अनि अहिले फेरि वर्ल्ड कप चलिरहेको थियो, अब यतिखेरसम्म त वर्ल्ड कप पनि सकिसक्यो, के भयो थाहा भएन नि, अहिले नि गेम हेर्दै हो। अनि उठेँ अनि मजा आइरहेको छ यार मलाई यार, अहिले त एकदम मजा आयो, दिनै मन लागेन कि, तर आमालाई देखाउन चाहिँ देखाउँछु भोलि होइन, तर के हुन्छ भोलि थाहा छैन, तर मैले दिन्न होला यार। तर यसले चाहिँ के हुँदो रहेछ भने कति दिनसम्म थाहा छैन मलाई केटा हो होइन, तर एकदम के भन्छ अरे अझै सुत्दै अझै है भर्खर टिकटक लाइभमा नि बसेँ त, अनि कतिले चाहिँ के भन्थ्यो भने सुत्नु होइन, सुत्ने अनि अर्कोलाई बजाउनु दियो भने झन् क्या रिलिफ हुन्छ, त्यस्तै के के भनिरहेको थिएँ कि। अब ठ्याक्क चाहिँ के हुन्छ मलाई थाहा भएन होइन, तर हालसम्म चाहिँ मलाई बजाउन लास्ट मजा आएको कसम यार। यसलाई सिङ्गिङ बोल भन्छ होइन, हेर्न प्रो भइसक्यो यार म यार कसम यार, नहेरिकन बजाइदिन्छु कि यसरी आँखा चाहिँ मरेर। यस्तै यस्तै चिजहरू चाहिन्छ नि, हुन त जताततै पाउँछ होइन, लेक साइडतिर अरू हाम्रो काठमाडौँतिर छ भने बौद्ध यताउतातिर पाउँछ होइन।
तर यसो हेर्दाखेरि चाहिँ यो चाहिँ एकदम दामी लाग्यो केटा। भित्र बुद्ध भगवान्को चित्र पनि देख्न सक्छ, बाहिर पनि हाम्रो मण्डला वज्र के के छ होइन। यिनीहरू के अब समथिङ केही राम्रै कुरा लेख्यो होला। चाहिन्छ भने चाहिँ हाम्रो दाइकोमा पनि जान सक्छौ, नत्र एकदम रिलिफ छ। एउटा चाहिँ घरमा जस गिफ्टी सिफ्टी गर्न पनि प्लस तिमीहरूले किन्यो भने खर्च जाने केटा हो। जस किनिहाल्यो भने चाहिँ अलिक यत्रो साइजको चाहिँ किन है, त्यो सानो चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, ठुलो अब हातमा समात्न गाह्रो होला होइन। मलाई चाहिँ एकदम पर्फेक्ट साइज लाग्यो क्या होइन। अब भोलि तिमीहरूलाई बजाउन सजाउन झ्याउ लाग्यो भने चाहिँ यो कैँची सैँचीहरू राख्न पनि काम लाग्छ होइन। अब मल्टिपर्पजको लागि युज भयो। अब होइन मलाई अझ त्यो पनि झ्याउ लाग्यो भने यसलाई बोर्डको पनि बनाउनु मिल्छ, तर भगवान्को चित्र छ त्यस्तो त नबनाऊँ होला होइन। जे भने नि एउटा सजाउन या मलाई त लास्ट मजा आएको कसम यार। कतै गयो भने होइन यो अनि रेडियो लगेर जान्छु म एक दिन, यो र रेडियो लाने अनि एउटा डाँडा गएर यसरी बस्ने कि 1-2 घन्टासम्म बजाएर कि रेडियो यति छेउमा बजाउने होइन, अनि यसरी ओए आँखा चुम्म गरेर झन् मजा आउँदो रहेछ यार कसम यार। ल केटा यस्तो चिजहरू किन है जिन्दगीमा काम लाग्छ मलाई। ल यति भन्दै आजलाई यति नै, सी you tomorrow, बाडो कुमारो सयो म्याजाक नै। अनि लास्टमा चाहिँ हातमा पनि छ है, ए पिस आउट।